दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य दिलु पन्तसँग संवाद गर्नेछौँ। आजको संवाद एकीकृत समाजवादीको जेठमा हुने महाधिवेशनको बारेमा हामी संवाद गर्नेछौँ। विद्रोह गरेर आएको पार्टी एकीकृत समाजवादीले अब चाहिँ जेठमा चाहिँ महाधिवेशन गर्दैछ, तर फरक के त महाधिवेशनमा? एकीकृत समाजवादीले पनि चाहिँ विधान सम्मेलन गरेर 70 वर्षीय उमेर हद हटाइसकेको छ। खै रूपान्तरण, खै पुस्तान्तरण भन्ने प्रश्न एकीकृत समाजवादीभित्र पनि उठ्न थालेको छ। फरक के भयो त अरू पार्टीभन्दा भन्ने प्रश्न यत्रतत्र उठ्न थालेको छ। आज हामी यो पाटो के संवाद गर्नेछौँ। किन एकीकृत समाजवादीभित्रका नेताहरू चाहिँ यो बहसलाई अगाडि बढाउन सकेनन्, अरू पार्टीभन्दा फरक आफूलाई उभ्याउन सकेनन्? समस्या कहाँनिर आयो, किन आयो, किन उमेर हद कायम हुन सकेन? एमाले पनि हटायो उमेर हद, काङ्ग्रेसमा छँदै छैन र माओवादी केन्द्रमा हुनेको त कुरै भएन। तर एकीकृत समाजवादीले पनि यो विषयलाई किन गम्भीरतापूर्वक लिन सकेन, किन पुस्तान्तरण गर्न चाहेन एकीकृत समाजवादीमा? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। त्यसैले यसको मकसद के हो? अब महाधिवेशन जाँदै गर्दाखेरि एकीकृत समाजवादीले उद्देश्य परिकल्पना के बनाउँदैछ, सङ्कल्प के गर्दैछ त जेठको तयारीको लागि? हामी यो पाटोमा के संवाद गर्छौँ। त्यसैगरी वर्तमान राजनीतिमा चाहिँ वर्तमान सरकारप्रति एकीकृत समाजवादी सन्तुष्ट छैनन् र एकीकृत समाजवादीका चाहिँ अध्यक्षले बोलिसक्नु भएको छ। सरकारको काम कारबाहीलाई नजिकबाट चाहिँ निहालिरहेको र सरकारकै सत्ता सिंहमा रहेको एकीकृत समाजवादीले सरकारको काम कारबाहीलाई किन मन पराउन सकेन? आज दुईटा मन्त्रालय केन्द्रीय सरकारमा छ एकीकृत समाजवादीसँग पनि। लगायत समसामयिक विषय आज हामी संवाद गर्छौँ। कैयौँ नेपालीहरू रसियन सेनामा अहिले अल्पत्र छन्। यो पाटोमा किन पहल हुन सकिरहेको छैन, किन गर्न सकेको छैन, किन दबाब एकीकृत समाजवादीले दिन सकिरहेको छैन? भूकम्प पीडितहरूले न्याय पाउन सकेको छैन। अहिले हिमपात भइरहेको छ, वर्षा भइरहेको छ, भूकम्प प्रभावितहरू चाहिँ नि फेरि चाहिँ नि पुरानै घरमा, जीर्ण घरमा चाहिँ नि जान बाध्य भइरहेका छन्। काम किन हुन सकेन? लगायत एकीकृत समाजवादीका अध्यक्षले पूर्व राजालाई केन्द्रित गरेर बोलेको संवादलाई पनि आजको यो विषयवस्तुमा समेट्नेछौँ। लगायत केही समसामयिक विषय संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य दिलु पन्तलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवाद सुरुवात गरौँ। तपाईँहरूको जेठमा चाहिँ नि महाधिवेशन हुँदैछ, तर जुन समस्या एमालेमा देखियो त्यही समस्या फेरि तपाईँहरूको पार्टीमा पनि देखियो।
हजुर,
के रूपान्तरण के विद्रोह भन्ने अब तपाईँहरूलाई 70 वर्ष उमेर हद हटेन, अझ तपाईँहरूको केन्द्रित कहाँ रह्यो भनेपछि पाको उमेरहरूलाई नै सत्ता हस्तान्तरण, यो अवस्था किन आयो?
खास गरी हाम्रो विधान सम्मेलनमा हामीले 10वटा ग्रुप देशभरिबाट आइरहेका जो राष्ट्रिय प्रतिनिधि परिषदका सदस्यहरूको बिचमा विधान कस्तो बनाउने, के गर्ने, कसरी जाने भन्ने कुरा चाहिँ त्यो खास गरी फिजिकल कसरी बनाउने जुन के अरे पार्टीको सङ्गठन पद्धति भन्ने खालकोमै छलफल भएको थियो। त्यसमा चाहिँ 70 वर्ष उमेर हद चाहिँ पहिला हामीले एमालेमा हुँदा पनि थियो र अहिलेको प्रतिस्पर्धी पार्टीहरूमा पनि यो नभएको एउटा कारण। दोस्रो कारण के थियो भने राजनीति भनेको चाहिँ विचार समूह हो, उमेर समूह होइन, हैन। त्यसकारण सबै क्षेत्रको लागि लिड गर्ने भनेको कुरा त्यो राजनीतिले गर्नुपर्दछ। त्यसकारण उमेर भन्दा पनि मानिसको क्रियाशीलता, आवश्यकता, उसको क्रान्तिकारीपन, जुझारुपन र यी सबैले भर पर्छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उसले पार्न सक्ने प्रभावको बारेमा चाहिँ रहन्छ। त्यसकारण हामीले उमेरलाई धेरै महत्त्व भनेन, कार्यक्रमलाई बढी महत्त्व दिएका छौँ, सैद्धान्तिक पक्षमा बढी महत्त्व दिएका छौँ। त्यसकारण यसलाई हामीले त्यसलाई सबै ग्रुपबाट त्यस्तो उमेर हदको एक या दुई ठाउँमा आए पनि उमेर हद ठिक हो, तर बरु के गरौँ भने अब काल छ नि, जुन कतिपटक चाहिँ कुन लेभल कुन सेक्टरमा बस्ने पदाधिकारी कतिपटक हुने, केन्द्रीय सदस्य कतिपटक हुने, एकजना मान्छेले कतिपटक हुन पाउने, यो क्षेत्रमा बहस भएको थियो। र युवाहरूलाई अहिले चाहिँ 20% चाहिँ पूर्ण रूपमा आरक्षण गरेर लगेको छ।
तपाईँले यसरी व्याख्या गर्नु बाहिर संवाद के आउन थाल्यो भने एकीकृत समाजवादी पार्टी र अरू पार्टीमा के फरक भयो त? हिजो पार्टी पनि फुटेको थियो माधव कुमार नेपालको स्वार्थमा, फेरि त्यही स्वार्थमा केन्द्रित भएर तपाईँहरू महाधिवेशन गर्दै हुन्छ भने त बाहिर त यताउता संवाद हुन थाल्यो नि त।
हजुर,
अब
यस्तो होइन, किनभने हामीले व्यक्ति केन्द्रित गरेका छैनौँ। यदि कोही अरू कोही मान्छे तलको 40 वर्षभित्रको मान्छे पनि यदि अध्यक्षमा फाइट गर्न चाहन्छ भने हामीले खुल्ला गरेका छौँ। त्यसकारण यो उमेर हदको कुरा होइन, विचार समूहको कुरा हो, राजनीतिक कुरा हो, सैद्धान्तिक कुरा हो। त्यसकारण नेपाल बनाउने कुरा हो, बुझाइको कुरा हो। त्यसकारण यसमा चाहिँ अल्झिनुभन्दा नि हामी के गर्छौँ, उसले बोकेको लक्ष्य के हो होइन। एकदम युवा छ तर तपाईँलाई जब लम्पट छ भने त्यसलाई दिएर हुन्छ र हुँदैन। त्यो भएर हामीभित्र पनि त्यो प्रशस्त सम्भावना भएकाहरूलाई हिजो हामी अगाडि बढाउँछौँ। त्यसकारण 70 वर्ष तलकाले अथवा 40 वर्षको मान्छेले पनि पार्टीको अध्यक्ष लड्न सक्छ, महासचिव लड्न सक्छ। यसो हाम्रो खुल्ला हामीले आह्वान गरेका छौँ।
तपाईँको पार्टीमा पनि के देख्यो भने पाको उमेरका नेता विशेष गरी चाहिँ नि पार्टी अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल, उहाँहरू पनि यो दौडबाट चाहिँ बाहिर नजाने, तपाईँहरू पनि जुन खालको प्रस्तुत हुनुपर्थ्यो त्यो खालको देखिन हेर्दाखेरि तपाईँहरूको पनि त्यो क्षमता, त्यो कदर तपाईँहरूको पनि देखिन हेर्दाखेरि
हजुर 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 हजुर। यसमा मेरो के भनाइ छ भने जस्तो उहाँहरू हुनुहुन्छ, उहाँहरूले आफ्नै काखमा पार्टी बनाउनु भएको छ। यत्रो बृहत कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गरेका मान्छेहरूलाई अहिले पनि काम गर्दा गर्दा विश्राम लिने मन चाहिँ हुँदैन होइन। काम गर्छु भन्दा गर्न दिनुपर्छ नि त। तर हामीले कति गर्छौँ, हामीले त्यो हामी एकैचोटि ल त उहाँहरूलाई ल त हट भन्ने कुरा त होइन नि त। तपाईँहरू हट्नुहोस् अब म बस्छु यस्तो होइन, हामीले काम गरेर देखाउने हो। यदि हामी सबै देशभरिबाट आइरहेका प्रतिनिधि राष्ट्रिय सम्मेलनमा आएका अधिवेशनमा आएका प्रतिनिधिहरूको मन जित्न सक्ने हामी पनि जान सक्छौँ। तर हामीले कन्भिन्स गर्नु पऱ्यो। हामीले कन्भिन्स कसलाई गर्नु पऱ्यो? प्रतिनिधिलाई गर्नु पऱ्यो, आम जनताहरूको बिचमा पनि गर्नु पऱ्यो र सँगसँगै नेताहरूलाई पनि। त्यो हाम्रो ल्यागतमा हामी कति बहस गर्छौँ, हामी कति क्रियाशीलता देखाउँछौँ, कति जनताको बिचमा जान्छौँ र विश्वास आर्जन हामी आफू मात्रै गरे भएर भएन, आफूभित्र मात्रै कन्फिडेन्ट भएर भएन। आखिर अरू हाम्रो प्रतिनिधिहरूले हामीप्रति कन्फिडेन्ट देखाउनु पऱ्यो नि त। उहाँहरूले भन्न त भन्नुहुन्छ युवा युवा भनेर, तर दिने बेलामा चाहिँ फेरि अलिकति विश्वास, अलिकति देशले पत्याएको मान्छेहरू खोज्ला र बिस्तारै हामीलाई पत्याउने ठाउँमा पार्टीले पठाइसकेपछि हामी पनि त्यो प्रतिस्पर्धा गर्न तयार छौँ। यसमा कुनै अप्ठ्यारो हामी सक्छौँ, सक्नकै निम्ति अहिले हामीले एकपटकको निम्ति यो, किनभने उमेर हद चाहिँ पहिला पनि कुनै व्यक्तिलाई केन्द्रित गरेर गरिएको थियो, त्यो वैज्ञानिक थिएन।
तपाईँहरू पनि त्यो छाप छोड्न सक्नु भएन। अब हामी चलाउँछौँ, हामी लिडर भइसक्यौँ।
त्यसकारण अहिले सबैलाई अस्वीकार गरेको, त्यो हामीले मात्रै भनेर भएन नि त, अरू पार्टीमा नि हेरौँ न त। र बिस्तारै त्यो कुरा मैले किनभने त्यो विचारसम्म राजनीति
तपाईँहरू त विद्रोह गरेर आउनुभयो नि त, नयाँ पार्टी, नयाँ विचार, नयाँ सोच लिएर आउनु भएको छ अहिले।
80 वर्षको एकजना वृद्ध मान्छे र बच्चा, एक जन्मिएको बच्चाको नेतृत्व गर्न सक्ने को हो? त्यो उमेर के उमेरले गर्छ? त्यो त विचारले गर्छ होइन, सोचले गर्छ होइन।
यो तपाईँहरूले ल्याउनु भयो नि त, हामीले ल्याएको त सोधेको त होइन।
त्यसकारण यो कुरा कसैले बहस गर्छ भने यो छोडिदिनुहोस्, देशका निम्ति नेसनको निम्ति गर्छ कि गर्दैन, ऊ के सोच्छ, उसको पोजिटिभ धारणा छ कि छैन राष्ट्रको निम्ति, जो उसले बोकेको उद्देश्यप्रति होइन, आफूले ल्याएका दस्तावेजप्रति। त्यसकारण यतातिर ध्यान दिनुपर्छ। यसमा धेरै हामी अल्मलिनुभन्दा पनि हामी अगाडि जाने हो। महाधिवेशन हाम्रो तोकिएको छ, तोकिएको समय महाधिवेशन गर्ने हो। यसका निम्ति हामीले सबभन्दा पहिला सङ्गठन निर्माण गर्ने हो। सङ्गठन निर्माण गरिसकेपछि त्यहाँ गएर अझै उहाँहरूले अर्को परिष्कृत त्यस्तो व्यक्तित्व भोलि त्यहाँ तलबाट नै आउन सक्छ नि त। हामी यहीँबाट, हामीभित्रै होइन, हामीभन्दा तल पनि एकदमै त्यस्तो महत्त्वपूर्ण व्यक्तित्वहरू होलान् होइन, उहाँहरूले पनि त्यहाँ राष्ट्रिय महाधिवेशनमा आफ्नो विचारहरू राख्न पाउनुहुन्छ।
तपाईँहरू ओझेलमा पर्नुभयो, युवाहरू सबै ओझेलमा पर्नुभयो।
यो विधान सम्मेलनभन्दा ठुलो फेरि राष्ट्रिय महाधिवेशन छ, त्यहाँ पनि धेरै बहसहरू हुनसक्छ।
काङ्ग्रेस, एमाले, माओवादी भन्दा एकीकृत समाजवादी फरक के त? त्यसो भए तपाईँहरूमा के फरक देख्यो? केही पनि देखिन हेर्दै के मानेमा?
हामी फरक छौँ। त्यसकारण फरक यस मानेमा छौँ कि हामीले हिजो पार्टी परम्परागत क्षेत्रमा जो बोल्दै नबोल्ने थियो, जे पनि होइन स्वीकार गर्ने भनेर अब आफै भनौँ न आफैमाथि जस्तो हामीले आफ्नै पार्टीभित्रको जुन अन्याय छ नि, पार्टीभित्र एउटा समुचित वितरण प्रणाली थिएन, सिद्धान्त एउटा बाटो एउटा होइन। हामीले जस्तो भनिसक्यौँ, पहिला पनि भन्दै आएको, सबै कार्यक्रमहरू चाहिँ अब बिचौलियाहरूको बिचमा होइन, अनि माफियाहरूको बिचमा गइसकेपछि हामीले विद्रोह गर्नु परेको, संविधानले रक्षा गर्नुपर्ने, संविधानले भनेका कुराहरू रक्षा नगरिकन व्यक्तिको रक्षा गर्न खोज्ने, व्यक्तिको हितमा मात्रै प्रयोग गर्न थालेपछि हामी विद्रोह गऱ्यौँ त। त्यसकारण नयाँ हो नि त हामी, र अहिले पनि हामी नयाँकै निम्ति आन्दोलनरत छौँ र काम गरिरहेका छौँ। त्यसमा हामीलाई कुनै अप्ठ्यारो यो छैन कि हामीले केही केही कुरा होला, हामी अहिले भर्खरै अब भनौँ न विद्रोह गरेर नयाँ एउटा बाटो लिन गइरहेकाहरूलाई केही अप्ठ्याराहरू होला, चौतर्फी घेराबन्दी होला, तर हामी त्यो घेरा तोडेर खास गरी जनताको बिचमै जानेछौँ।
त्यसो तत्काल चाहिँ रूपान्तरणको सङ्केत छ नि पनि। त्यसो भए हस्तान्तरण पुस्तान्तरणको सङ्केत छैन एकीकृत समाजवादीमा।
होइन, यो हुन्छ। कसरी हुन्छ भने हामी महाधिवेशनको अवसरमा अहिले 20% युवाहरूलाई छ, त्यसभित्र महिलाहरूको छ, सबै सेक्टरलाई हामी समावेशी सिद्धान्तको आधारमा अगाडि जानेछौँ।
तपाईँहरूमध्येमा त्यसो भए यसरी बुझ्नु, तपाईँहरूमध्येमा पनि कोही अध्यक्षलाई उम्मेदवारी उठ्छ,
सक्छ, उसको अधिकारको कुरा हो होइन, ऊ चाहन्छ सक्छु म काबिल छु भने उसले आफ्नो प्रस्ताव राख्न सक्छ, सबैले पत्यायो भने
त्यसो तपाईँहरूलाई थाहा छैन। अहिले पनि काबिल भन्ने व्यक्ति तपाईँले पनि पहिचान गर्नु सक्नु भएको छ।
होइन।
तपाईँहरूको, तपाईँ पनि काबिल हो नि त,
त्यो यसो एकैचोटि हामीले फलाना तपाईँ काबिल हुनुहुन्छ भनेर टिका लाउने कुरा हुँदैन होइन।
तपाईँ स्वयं नै काबिल हुनुहुन्छ,
म यस्तो गर्न चाहन्छु, म कुन ठाउँमा सुटेबल छु म त्यतिखेर नै होइन।
अध्यक्ष बन्नु सक्नुहुन्न तपाईँ। त्यसो भए
अध्यक्ष बन्ने मेरो कोर्स हुन्छ, त्यो कोर्समा म, किनभने मलाई थाहा छ नि त म के गर्न सक्छु भन्ने कुरा, म त्यो मैदानमा गइसकेपछि मेरो सुटेबल पोस्ट के हो म त्यही नै जाने। त्यो चाहिँ यसै ठिक छ।
देशमा नयाँ नयाँ युवाहरू आइसके, उदाइसके, युवाको खाँचो भइसक्यो।
युवा हुन्छ तर कोर्स पनि होइन, युवा हुन्छ तर कोर्स पनि हुन्छ, राजनीतिमा नि कोर्स हुन्छ, हरेक सेक्टरमा कोर्स हुन्छ। एउटा बच्चालाई तपाईँ 5 वर्षको बच्चालाई आज तपाईँलाई बीएससीको कुनै सर्टिफिकेट दिनु भने के उसले कार्यभार पुरा गर्न सक्छ?
तपाईँले यो जवाब दिँदै गर्दाखेरि त्यसो भए 2039 सालमा चाहिँ नि तपाईँका पार्टीका वरिष्ठ नेता अहिलेका झलनाथ खनाल महासचिव भइसक्नु भएको थियो त,
हजुर हजुर हजुर। त्यतिखेरको कोर्स भन्ने कुरो अहिलेको
फेरि 40 वर्षपछि पनि फेरि उहाँको हुटुटी के छ, म अध्यक्ष बन्नुपर्छ।
होइन, बरु उहाँहरूलाई स्यालुट गरौँ न हामी। उहाँहरू अहिलेसम्म पनि कुनै निराशा बिना लडिरहनु भएको छ, नेसनको निम्ति उभिरहनु भएको छ। हामी आजको भोलि भएन भनेर हामी एकदमै अल्तलिएर हिँडिरहेका छौँ अहिलेको युवा पङ्क्ति
तपाईँलाई अघि एउटा शब्द जोड्नुभयो नि त, उमेर पुगेको छैन कि समय पुगेन भन्ने तपाईँले शब्द जोड्दै गर्दाखेरि
होइन। त्यस कारण होइन, उहाँहरू यस्तो नि त, तपाईँलाई यसमा यो कोर्स कसरी, मैले कोर्सको कुरा गरेँ नि, 2004 सालदेखि जब नेपालमा प्रजातन्त्रको जब बहस भइरहेको थियो त्यतिखेर विद्रोह गर्नेहरूलाई हामीले विस्थापित गरेको होइन नि त। उहाँहरू त निरन्तर, हिजो तपाईँ 30 वर्षसम्म त उहाँ त कतिपय जेलमा, अहिले 17 वर्ष पुगेको हाम्रो घनेन्द्र बस्नेत त अहिले पनि हाम्रो पार्टीमा हुनुहुन्छ होइन। के उहाँहरू थाक्नुभयो त? उहाँहरू त्यतिखेर पाएन भनेर विलय त हुनु भएन। त्यसकारण एउटा निरन्तरता, निरन्तर प्रयासको पर्यायवाचीहरू हो उहाँहरू। त्यसकारण उहाँहरूलाई म के कारण सर्ट गर्न सक्छु, म त्यो ठाउँमा हुन्थेँ भने म सक्थेँ कि सक्थेन, अहिलेको युवाहरू सक्छ कि सक्दैन। उहाँहरूलाई त आज भने जस्तो भएन भने होइन, भोलि भनिदियो के अरे विद्रोह गऱ्यो, अराजक हिसाबले बोलिदियो भइहाल्यो होइन। तर नेसन बनाउने कुरा यत्तिकै बोलेर हुँदैन, गरेर देखाउनुपर्छ, उभिन सक्नुपर्छ, धैर्यता कायम गर्न सक्नुपर्छ। त्यसकारण उहाँहरूले त्यो धैर्यताले त्यहाँसम्म पुर्याउनु भएको छ। अहिले पनि हाम्रा होइन उहाँहरूले कति गर्नु सक्नुहुन्छ, नत्र भने है हामी यहीँ छौँ भनेर अहिले पनि देखाइरहनु भएको छ त, उहाँहरू छोडेर त हिँड्नु भएको छैन। त्यसकारण म सल्युट गर्न चाहन्छु त्यो जो अहिलेसम्म टिकिरहनु भएको छ, हामीलाई बाटो देखाइरहनु भएको छ। त्यसकारण म मान्छु। नत्र अहिलेको पुस्ताले पनि उहाँहरूबाट सिक्ने कुरा नै निरन्तरताको कुरा होइन, एउटा कोर्स आर्जन गर्ने कुरा र त्यो अनुभवलाई के अरे हामीले जुन ज्ञानमा के अरे प्राप्त गरेर फेरि देशकै निम्ति लड्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
त्यसो खासै विद्रोह हुँदैन तपाईँको पार्टीभित्र।
विद्रोह हुन्छ, विद्रोह गरेर आएको कारणले हामीसँग विद्रोहको चेत छ, तर विद्रोह कहाँनिर गर्नुपर्छ भने हामीलाई थाहा छ, फेरि हामी गर्न सक्छौँ।
दुईटा नेताको बिचमा पक्षमा तपाईँहरूले चाहिँ उकालत गर्नुहुन्छ, यति मात्रै विद्रोह भनेको।
होइन, दुईटा नेता होइन, धेरैको कुरा, आन्दोलनको वकालत गर्छौँ हामी होइन, देशको वकालत गर्छौँ, विकासको वकालत गर्छौँ। अहिले पनि छ, अहिले विभिन्न हामीभित्र पनि केही केही गर्न नसक्ने कुराहरू छन्, हामीले गर्नुपर्ने दायित्वहरू निर्वाह गर्न नसकिरहेका कुराहरूलाई हाम्रो पार्टीको जुन परिषदको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा, पोलिट ब्युरोको बैठकमा पर्याप्त छलफल भएको छ होइन। तर हुँदै भएन भने यत्तिकै दौडेर त भएन, तर त्यसको योजना चाहियो, त्यसको कार्यान्वयन पक्ष चाहियो, निर्णय चाहियो र तल जानको जनताको समर्थन चाहियो होइन, जोडकोड मिलाउनु पर्यो। यो कुरा सबै कुरा हामीले ध्यान दिएरै गर्ने हो, तर एकै सुस्तरी सुस्तरी नै पुग्नुपर्छ। एकदमै हतार गऱ्यो भने एक्सिडेन्ट हुने डर हुन्छ नि त।
त्यसो जेठमा महाधिवेशन गर्दै गर्दाखेरि तपाईँहरूका मकसद, उद्देश्य, एजेन्डा के के छन् यसमा खास ट्याक्कै भन्दा कसरी बुझ्ने आम जनताले?
हाम्रो सबभन्दा अब सैद्धान्तिक रूपमा हामी अब क्लियर हुनु पर्यो, राजनीतिलाई कसरी सुदृढ गराउने, नेपालको राजनीतिमा हाम्रो एकीकृत समाजवादीलाई कसरी स्थापित गर्ने र अरू विभिन्न पार्टीहरूसँग हाम्रो समन्वय भूमिका राष्ट्रिय निर्माणको क्षेत्रमा होइन, राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा कसरी यसलाई सबल र सबैको विश्वास आर्जन गर्ने र सबैलाई मिलाएर हामी सँगसँगै कसरी जाने र अझै प्रगतिशील हिसाबले कसरी अगाडि बढ्ने भन्ने कुरामा हाम्रो हुन्छ। र राजनीतिक मूल लक्ष्य भनेको राजनीति नै हो होइन। र पार्टीलाई स्थापित गर्नको निम्ति हामी सबै सेक्टरमा छलफल गरेर सबै क्षेत्रमा सम्बोधन गर्ने गरी एउटा कमिटी हामीले बनाउँछौँ। त्यसभित्र समावेशीको सिद्धान्तको आधारमा हुनेछ होइन, क्षेत्रगत उसको आधारमा हुनेछ, भूगोललाई समेटेर र सबै तमामहरू जुन छन् हाम्रो प्रतिनिधिहरूको, उनीहरूको आशयको आधारमा भावनालाई एकदम समेटेरै जानेछौँ। त्यसकारण बहस हुन्छ र देश नै सर्वोपरि हो, सबैभन्दा पार्टीभन्दा ठुलो देश हो, देशलाई नै हामी ध्यान दिनेछौँ।
तपाईँहरूलाई शुभकामना छ जेठमा महाधिवेशनलाई तपाईँलाई शुभकामना छ, तपाईँलाई तपाईँको पार्टीलाई।
हस्, धन्यवाद। हजुर,
थोरै संवाद बाहिरको संवादलाई तपाईँलाई प्रश्न गर्छु म।
एकदम हस् हुन्छ।
बाहिर के पनि भन्न थाल्यो भने समाजवादी पार्टीले त गठबन्धन बिना बाँच्न नसक्ने पार्टी कमजोर भइसक्यो, जीर्ण भइसक्यो भने पनि संवाद चल्न थाल्यो। यो सत्य हो कि तपाईँ प्रश्न पार्दैन?
सबभन्दा पहिला त यो गठबन्धन बन्नु नै हामी त्यसको मूल कारण भएको हुनाले त्यसलाई त्यस्तो भन्दाखेरि मलाई केही अनौठो लाग्दैन। हामीले त्यसलाई गठबन्धन होइन बाँच्न सक्ने कुरा होइन, हामीले बचाउनु पर्छ भन्ने उद्देश्यमा हामी छौँ।
त्यसो गठबन्धन बिना बाँच्न सक्दैन,
किनभने यो गठबन्धनकै कारण हामीले नै विद्रोह गरेको कारण गठबन्धन बन्यो नि त। त्यसकारण हामी त्यो आफैले उठाएको मुद्दालाई कमजोर हामी बनाउन दिँदैनौँ। त्यो आरोप मात्रै हो हाम्रो, त्यो त हाम्रो त कर्तव्यभित्र पर्छ नि त। त्यसकारण हामीलाई यसमा कुनै अप्ठ्यारो
गठबन्धन भएन भने एकीकृत समाजवादीको अस्तित्व रहँदैन भन्ने संवाद त चलिरहेछ त अहिले।
गठबन्धन केही समयको लागि हो, हामीले त्यो के अरे यो पुरा काल होइन, सधैँभरि गठबन्धन होइन। जतिखेर हामीलाई पनि आवश्यकता पर्छ, अरू गठबन्धनलाई पनि हाम्रो आवश्यकता पर्छ, तबसम्म हामी गठबन्धनमा हुनेछौँ। र अरूलाई पनि आवश्यकता पर्दैन, हामीले जबरजस्ती टाँसिएर जान त भएन नि त, मिल्दैन। त्यसकारण हामी टाँसिएको होइन, यो एउटा साझा राष्ट्रिय आवश्यकताको कुराले चाहिँ हामी त्यहाँ पुगेका।
तपाईँको पार्टीभित्र त्यो संवाद पनि चलेको थियो, यो गठबन्धन छोडौँ, सरकारले राम्रो काम गर्न सकिने बहस पनि चलेको थियो। यो बहस किन ल्याउनु भयो, किन बन्द गर्नुभयो तपाईँहरूले?
मान्छे अथवा कुनै पनि विकास र कुनै पनि चिज चाहिँ अन्तिम कुनै पनि होइन, होइन। त्यसकारण बहस हुन्छ पार्टीभित्र, के अरे सरकारमा गएकाहरूले जुन पार्टीले चाहे जस्तो काम गरे कि गरेन, अथवा गठबन्धनमा बस्नेहरूले देशको निम्ति त्यत्तिकै भनेन, हामीले चाहे जस्तो हाम्रो कार्यनीति अनुसार काम गरे कि गरेन भन्ने बहस त हुन्छ नि त। र कतिपय कुराहरू आंशिक र हुन्छन्, कतिपय गौण हुन्छन्, कतिपय पूरक पनि हुन्छन्, होइन। यी कुराहरूलाई एउटा मिलाएर जाँदाखेरि कस्तो हुन्छ भने सबै चिज सबैलाई एउटै चिज मन पर्दैन क्या, होइन। मन परे नपरेको कुरा यो मन परेन भन्ने त उहाँहरूलाई अधिकार छ नि त। त्यसकारण गठबन्धन छोडौँ, योभन्दा हामी छुट्टै पार्टीको मात्रै कार्यक्रम लिएर गयौँ भने सरकारको आशा नगऱ्यो भने जनताले नै हामीप्रति गर्ने आशा फरक हुन्छ नि त। त्यसकारण सङ्गठन मात्रै बनाएर जाउँ, राजनीति बनाएर जाउँ, पछि चुनावमा एकैचोटि जाउँ भन्ने मत पनि छ। तर सरकारमा पनि जाउँ जति सकिन्छ, अब जनताको न्यूनतम आवश्यकता जो हामी छौँ जति हामी पुरा गर्न सक्छौँ त्यहाँसम्म हामी गरौँ र यता पार्टी पनि निर्माण गर्दै गरौँ र गठबन्धनलाई पनि सहयोग गर्दै जाउँ र त्यसबाट सकिने सरकारलाई गर्ने सहयोग, सरकारले ल्याउने अब जति पनि अब भनौँ न परिवर्तन अथवा पोजिटिभ अथवा यसरी भनौँ प्रगतिशील कार्यक्रमहरूलाई हामी सहयोग गरौँ। यदि सरकारले गर्न नसकेका अथवा त्यहाँ उठेका जनताले अलि मन नपराएका कुराहरू छन्, जनतालाई चित्त नबुझेका कुरा छन्, हामीले गर्न नसकेका, हामी त्यहाँ बसेर नै जनताको बिचमा सेवा पुर्याउन नसकेका, डेलिभरी दिन नसकेका कुराहरू छन् भने हामी त्यहाँ आलोचना पनि प्राप्त भएको छ र सरकारलाई हामीले व्यापक सुझाव पनि दिएका छौँ। यसरी
अघि तपाईँले जोड्नुभयो हामी बिना चाहिँ गठबन्धन पनि छैन, कमजोर हुन्छ नि, तपाईँको सायद बुझाइ होला।
हजुर।
तपाईँले यो भन्दै गर्दाखेरि त्यसो भए तपाईँहरूले चाहिँ अहिले अलोकतान्त्रिक अभ्यासलाई अनुसरण गर्दै हुनुहुन्छ। त्यसो भए
कस्तो लोकतान्त्रिक भन्ने त हिजो राजा प्रजा भनौँ न जोसँग प्रतिगमनसँग हामीले लड्यौँ।
तपाईँहरूलाई एउटा आरोप छ, तपाईँहरूले गर्दाखेरि अहिले सरकार टिकाउने काम मात्रै तपाईँहरूले गर्नु भएको छ, देशमा भ्रष्टाचार बढ्यो, व्यथिति बढ्यो, अनि अलोकतान्त्रिक अभ्यास तपाईँले गर्दै हुनुहुन्छ भन्ने आरोप तपाईँलाई लागेको छ।
हजुर हजुर।
यो आरोप हो एमाले अध्यक्ष केपी शर्मा ओलीको।
अहिले सुन्नु, सरकारमा यो राष्ट्रिय कुनै पनि पार्टीको बहुमत छैन, अनि कोलेसनमा चाहिँ त्यो बस्नु भनेको कुरा चाहिँ अलोकतान्त्रिक हुन्छ र के अरे बहुदलीय सिस्टममा यो त गलत कुरा हो नि। त्यसो भने बहुदलीय सिस्टम होइन, यो होइन, बहुदलीय सिस्टममा सरकारलाई समर्थन दिनेहरूलाई हामी सबैलाई मान्नु पर्यो।
तपाईँहरूले यो अभ्यास गर्दै हुनुहुन्छ, न्याय कानुन सबै समाप्त पारिसक्यो, सुशासन समाप्त पारिसक्यो।
सरकारभन्दा बाहिर बस्ने प्रतिपक्षलाई हामीले स्यालुट गर्नुपर्छ, किनभने उसले चाहिँ कमसेकम सरकारले गरेको कमी कमजोरीहरूलाई उसले सुधार्ने होइन, सहयोग गर्नुपर्छ। तर सरकारमा जो जो बस्न चाहनुहुन्छ उहाँहरू आए पनि हामीले त विश्वासको मत लिएर बसेको सरकार हो नि त। त्यसकारण यसमा यो गठबन्धनमा सहयोग गर्ने अथवा यो सरकारलाई समर्थन गर्नु चाहिँ अलोकतान्त्रिक होइन। बरु अलोकतान्त्रिक त त्यो हो जसले हिजो यो व्यवस्था ल्याउनलाई के अरे भनौँ न एउटा पर्खाल खडा गरेका थिए होइन, प्रतिगमन नै राखिराख्नको लागि सधैँभरि लागिरहेका थिए। तिनैसँग घाँटी जोड्नु चाहिँ बरु त्यो चाहिँ अलोकतान्त्रिक हो क्या। किनभने हिजो अहिले राजा हो देश बचाओस् भन्नेहरूसँग घाँटी जोड्नु चाहिँ अलोकतान्त्रिक होला नि त। तर हामी त बहुदलीय सिस्टमलाई बलियो कसरी बन्छ त्यो बनाउनकै निम्ति लागिरहेको छौँ। त्यसबारे यसमा यो बिना आधारका आरोपहरूलाई बोक्नुपर्छ भन्ने कुरा मलाई लाग्दैन।
अहिले सत्ता संकटमा भएका चाहिँ नेताहरू पार्टीहरूको काम भनेकै सत्ता कसरी टिकाउने बाहेक अरू कुनै चासै छैन भन्ने आरोप तपाईँहरूमाथि एमालेको छ।
अहिले चुनाव आइरहेको छैन। अहिले गर्ने भनेको सत्तामा बस्नेहरूले सत्ता टिकाउन खोज्ने हो। सत्तालाई सकेसम्म सकारात्मक हिसाबले जनताको बिचमा लैजाने अथवा जनताको मनोकाङ्क्षा पुरा गर्न जाने
जनताको काम गरेको छैन, आफ्नो स्वार्थको लागि यो सत्ता टिकिरहेको छ मात्रै।
होइन। यस्तो हुन्छ, हाम्रो एउटा बाहिरबाट हेर्दा र उहाँहरूको तर्फबाट दुई तिन एङ्गलबाट हेर्नुपर्छ होइन। अब सरकारले नै आफ्नो ठाउँबाट गरिरहेकै, गर्न कोसिस गरिरहेकै देखिन्छ र जनताले के भने जनता हाम्रो अथाह माग छन् नि त। अब एउटा पुरा हुन्छ, एउटा अरू त रहिरहेका हुन्छन्। अब त्यो बिचमा हामीले सरकारले गर्दै गरेन भने सरकार गरिरहेको होला। यदि गर्न खोजेको छैन भने म अहिले पनि यहाँबाट आह्वान गर्छु, जनताका अत्यावश्यक डेलिभरी गर्ने कुराहरू चाहिँ तपाईँहरूले कन्जुसाइ गर्नु हुँदैन। जनतालाई अब भनौँ न आजको आजै चाहिने कुरा भन्दा प्राथमिकताको आधारमा तपाईँहरूले काम गर्नुहोस्। कतिपय दीर्घकालीन योजनाहरू हुन्छन्, ती भोलि गर्दै गरे पनि हुन्छन्, त्यसलाई योजनामा हाल्नुहोस्। तर आजै गर्नुपर्ने कुराहरू चाहिँ तपाईँले भोलि भनेर पस्किनु भयो भने समयले त सरकारलाई पनि पर्खिँदैन, हामीलाई पनि पर्खिँदैन, होइन र? त्यसकारण यसमा चाहिँ त्यो गठबन्धन जोगाउनु अथवा यो सरकारलाई सहयोग गर्नु अलोकतान्त्रिक होइन भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। हजुर,
यो सत्ता संकटको काम नै त्यही भन्ने यी प्रमुख प्रतिपक्षी एमालेको आरोप हो।
होइन, उसको काम हो नि त, त्यो भन्न दिनुपर्छ। उसले चाहिँ अब हिजो सरकारमा थियो होइन, सरकारमा बसेको 3-4 वर्ष रमाइलो दुई तिहाईको झन् एकदमै भारी इन्जोय गरेको पार्टी होइन, हामी सहित थियौँ नि त त्यहाँ। अब हाम्रो पनि यो बल उहाँहरूसँगै थियो, त्यतिखेर चाहिँ उहाँहरूलाई चाहिँ यो फिल भएन। तर अहिले त्यो भएको कुरा चाहिँ म राम्रै मान्छु, उहाँहरूलाई फिल गर्नुपर्छ। कसरी गर्नु होइन, सत्ताको बाहिरको अवस्था, सत्तामा जान उहाँलाई कति गाह्रो भएको छ अहिले हुटहुटीले देखिन सक्छ, देखिएको छ नि त।
सत्ता बाहिरको अवस्था,
त्यसकारण उहाँहरूले त्यो भन्नु कुरालाई चाहिँ सकारात्मकै लिनुपर्छ। उहाँले खबरदारी गर्ने हो हामीलाई, हामीले खबरदारीलाई राम्रो कुरा छ भनेर हामी पनि उहाँहरूको सम्बोधन गर्ने हो।
त्यसो उहाँले भनेको कुरा सही हो। अहिले
सही हो भने यदि सही जनताकै कुरा उठाउनु भएको छ भने त्यसलाई जसले उठाए पनि मान्नुपर्छ। यदि उहाँहरूले खालि सत्ताको विरोधको निम्ति अथवा अरूले उनीहरूले खाए लाए भन्ने रिसै गरेर भन्ने हो भने त त्यसलाई मान्न सकिँदैन
तपाईँ प्रश्न भने उहाँले कसरी बोल्नु भयो हो? के त सत्य भन्नु पर्यो उहाँले बोलेको कुरा। अहिलेको सरकार चाहिँ लोकतान्त्रिक छैन, अलोकतान्त्रिक छ, सुशासन समाप्त गरिसक्यो,
होइन। उहाँले भनेको त्यो त यस्तो, त्यो उहाँले भनेको उहाँ बहुदलीय सिस्टममा हुनुहुन्छ कि हुनुहुन्न, म क्वेसन गर्न चाहन्छु। बहुदलीय सिस्टममा के उहाँले मात्रै सरकार बनाउन सक्नुहुन्छ? हिजो पनि उहाँले हिजो अहिलेकै वर्तमान प्रधानमन्त्रीलाई लगेर तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर अनि कुर्सीमा लगेर राख्या होइन त।
काम ठिक भएन तपाईँहरूको।
त्यसो त्यो लोकतान्त्रिक थियो कि थिएन? यो यसरी हेरौँ। त्यसकारण अहिले अरू सबैको उहाँ बिच उहाँ सबै पार्टीको विश्वासको मत लिएर बसेको पार्टी नेता हुनुहुन्छ नि त। अनि उहाँलाई अहिले पनि अरूले विश्वासको मत अरूले सहयोग गर्दाखेरि चाहिँ अरूले नेता मान्दाखेरि उहाँलाई के को समस्या के? अनि त्यसो आफू मात्रै लोकतान्त्रिक आफै मात्रै के भन्ने कुरा होइन क्या। यो चाहिँ उहाँ नेसन होइन नि त, नेसन त देश हो। त्यसकारण यसरी नेसनको हिसाबले नसोच्छौँ। उहाँले खबरदारी गर्ने भनेको कमी कमजोरी छन् भने यहाँ छ, यहाँ तपाईँहरू यो भयो भन्ने हो। तर यो जुन के अरे प्रतिगामी शब्दहरूको जुन उहाँलाई चाहिँ त्यो सुहाउँदैन यस्तो भन्नु। उहाँ जतिको मान्छेलाई यदि मैले अब नाम भनिनँ, उहाँहरू आदरणीय व्यक्तिहरूले बोल्दाखेरि हामी जस्तो मान्छेलाई अलिक पच्ने खालको गर्नु पऱ्यो क्या। त्यसो
अब तपाईँको पार्टीका अध्यक्षले बोलेको संवादलाई जोडौँ।
हजुर हुन्छ,
उहाँले पुर्व राजालाई केन्द्रित गरेर चाहिँ बोल्नु भएको छ, हिजो मात्रै बोल्नुभयो, ललितपुरमा पुगेर बोल्नु भएको छ।
हजुर
यदि देश साँच्चीकै बिग्रेकै हो भने, तहस नहस भएकै हो भने, कमजोर भएकै हो भने तपाईँ चुनाव लड्नुहोस्, प्रधानमन्त्री हुनुहोस् अनि देशलाई सही बाटो लानुहोस् भन्नुभयो उहाँले। के भन्नु खोजे
हो त। लोकतान्त्रिक पद्धतिमा उहाँले बाहिर त्यो मन्दिर मन्दिरमा गएर उहाँले के अरे मन्दिरमा होइन होइन भन्न पाउनु, यस्तो नागरिक उहाँले सुझाव दिने हो होइन, चिन्ता पनि गर्न पाइन्छ, सुझाव दिन पाइन्छ।
उहाँले भन्न नपाउने, एउटा नागरिक भएर भन्न नपाउने, देश ठिक अवस्था छैन भन्न नपाउने, चिन्ता नगर्न पाउने भने के भन्नुभएको छ त उहाँले?
र यो अराजकता निम्त्याउने होइन, बहुदलीय प्रतिस्पर्धालाई बहुदलीय व्यवस्थालाई कमजोर गराउने होइन। यदि उहाँलाई यो व्यवस्थालाई बलियो बनाएर एउटा कुनै पार्टीको नेता भएर अथवा व्यक्तिगतै पनि चुनाव लडेर आउनुहुन्छ नि त, सबैले पताएपछि त उहाँलाई प्रधानमन्त्री बन्न सकिन्छ।
एउटा पूर्व प्रधानमन्त्रीले जोसुकै व्यक्तिले बोलेको भरमा चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुहोस् अनि चाहिँ सुन्नुहोस् अनि तपाईँ प्रधानमन्त्री भएर देश बनाउनु चलाउनुहोस् भन्नु मिल्छ त मिल्दैन भन्नु खोजे।
जसले पनि भन्नु यो मेरो पनि होइन, यो एकदम के यसमा एकदम तपाईँलाई एकदम आधारसहितको कुरा हो क्या।
यो त अहिले बहुदलीय सिस्टम हो नि त, हाम्रो संविधानै बहुदलीय सिस्टमबाट बनेको छ होइन। त्यसकारण बहुदलीय सिस्टममा के हुन्छ भने दल वा व्यक्तिले चुनाव लड्न पाउँछ, अझ दलहरूकै प्रमुख त्यसको भूमिका रहन्छ होइन। र त्यसभित्र नागरिकहरूले सबैले दलहरूलाई भोट दिएर त्यहाँ उहाँहरूको प्रतिनिधि पठाएको छ र त्यसले सरकार चलाउँछ अथवा प्रतिपक्ष बन्छ, देश चलाउँछ होइन, देशको नीति निर्माण गर्छ होइन। त्यसमध्ये उहाँ पनि एउटा देशभित्रको नागरिक हो। अहिले संविधानले उहाँलाई नागरिक भनेर सम्मान दिएको छ नि त, लखेटेको त छैन होइन। उहाँले हिजो उहाँहरूको 238 वर्ष 40 वर्ष त उहाँहरूको वंशले गरेकै हो। त्यतिखेर उहाँले कति गर्नुभयो त? अहिले आधुनिक नेपालको परिकल्पना उहाँसँग थियो र थिएन नि। उहाँहरू परम्परागत विराजमान भएर यत्तिकै चलेको, समयले जहाँसम्म पुग्यो त्यहाँसम्म भएको मात्रै हो। अहिले उहाँलाई पनि के भन्नु सत्ताको पीडा जसरी अहिले प्रतिपक्षी दललाई भएको छ उहाँलाई पनि भएको होला होइन। अहिले चाहिँ नारायणहिटीबाट नागार्जुनबाट र उसमा फरक हेर्नु भएर होला फेरि त्यो राज गर्न मन लागेको होइन।
तपाईँहरूको शब्द उहाँले बोल्नुहुन्न, जसरी तपाईँले शब्द उच्चारण गर्नुहुन्छ, जसरी तर्साउनुहुन्छ, धम्क्याउनुहुन्छ, त्यो शब्द पूर्व राजाले बोल्दैन।
त्यही त, त्यसकारण उहाँलाई होइन बोल्नु पनि उहाँलाई छैन कि किन छैन भने उहाँलाई त पर्याप्त राष्ट्रले दिएको हो त होइन, दिएको छ, उहाँहरूको वंशैलाई दिएको, उहाँलाई मात्रै होइन होइन। त्यसकारण उहाँलाई राज्यले ठिक योगदान, राजा हुँदैमा योगदान हुन्छ र
उहाँको ठुलो योगदान पनि त छ, त्यत्तिकै चाहिँ उहाँले पाएको होइन नि त। पृथ्वीनारायण शाहले यो देशको नेतृत्व गरेको होइन,
होइन। र पृथ्वीनारायण शाह र अहिलेको ज्ञानेन्द्र एउटै होइन। पृथ्वीनारायण चाहिँ एउटा नेता हो जो एउटा राज्यलाई एकीकृत गर्ने, एउटा पुनर्गठन गर्ने त्यो महान व्यक्तित्व हो क्या। राजा मात्रै भनेर हेर्नु भएन नि त। नेपाललाई एकीकृत नेपाल बनाउने, अरू पञ्चहरूसँग हिजोको राष्ट्र राप्रपासँग पृथ्वीनारायण शाहलाई हेर्नुहुन्छ? पृथ्वीनारायण सबैको आदरणीय व्यक्तित्व हो नि होइन।
तपाईँहरूले मान्नु भएन नि त कुनै समयमा।
म मान्छु किनभने नेपाल राष्ट्र बनाउने एउटा त्यो होइन, म त सल्युट गर्छु किनभने उहाँ राजाको नाममा होइन, एउटा एकीकरण गर्ने एउटा राष्ट्र निर्माताको हिसाबले सल्युट गर्छु होइन।
हिजो उहाँको शालीमाथि तोडफोड गर्ने तपाईँहरू होइन। आज कहाँ सम्मान दिनुभएको छ तपाईँहरूले?
म त गर्छु किनभने हामी गर्छौँ, किनभने उहाँले नेपाललाई एउटा गोर्खाको एउटा सामान्य एउटा राज्यको नागरिक।
कहीँ स्पेस दिएको छ? तपाईँकै पार्टीको कुरा गरौँ, तपाईँको पार्टी कार्यालयभित्र लेनिनको फोटो हुनसक्छ, माओ सेतुङको फोटो हुनसक्छ, पृथ्वीनारायण शाहको फोटो राख्ने आँट छ तपाईँहरूसँग?
हजुर हजुर हजुर, मेरो पोखराको चोकैमा पृथ्वीनारायणको शालिग छ।
पोखराको कुरा छोड्दाको जनताले राखेको, त्यो जबरजस्ती राखेको, तपाईँहरूले त राखेको होइन।
हजुर, त्यसकारण यसमा म के भन्छु भने पृथ्वीनारायण शाह चाहिँ कुनै व्यक्तिभन्दा पनि एउटा सिम्बोलिक राष्ट्र निर्माताको होइन।
तपाईँको पार्टी कार्यालयमा छ? मैले तपाईँलाई सोध्दा प्रश्नको जवाब दिनु भएन। तपाईँको पार्टी कार्यालयमा छ?
होइन, म भन्दैछु एउटा सिम्बोलिक, त्यसका लागि राजाको निम्ति राजा भनेर होइन होइन। राजा त एउटा कुनै वंशज हुन्छ, कुनै एउटा हुन्छ होइन।
उहाँ त दूरदर्शी नेता पनि हुनुहुन्थ्यो, अभिभावक हुनुहुन्थ्यो।
दूरदर्शी, यसकारण उहाँले नेपाललाई ठुलो बनाउनु पाए, अरू देशको भन्दा ठुलो, म पनि ठुलो देशको राजा होला भन्ने त होला होइन, उहाँको मनसाय। तर त्यो जुन मनसाय राख्यो भने देशलाई ठुलो, यो नेपाल एउटा एकीकृत नेपाल हामीलाई दिनुभयो, त्यसकारण उहाँलाई मानेको। त्यसकारण हामीले शालिग मान्नु पर्दैन, शालिग अथवा हाम्रो कोठा कोठामा फोटो राख्नुपर्छ, पूजा गर्नुपर्छ भन्ने छ र श्रद्धा गर्ने त मनले हो नि त।
यति मात्रै चासो, यति मात्रै प्रश्न हो कि माओ सेतुङ चाहिँ फोटो तपाईँहरू राख्ने, लेनिनको फोटो चाहिँ राख्ने, त्यहाँ अठाइन भन्नुभएको छैन, यसमा हामी धेरै बहस नगरौँ।
ठिक छ, त्यो एउटा यस्तो एउटा सुन्नु, त्यो एउटा हरेक पार्टीहरूको अब अहिले हामी वाद विवादमा छौँ, वाद मानिरहेको छौँ। विभिन्न अब कम्युनिस्टहरूले मार्क्सवाद मान्छन् अथवा लेनिनवाद माग्छन्, सङ्गठन अब वैचारिक हिसाबले मार्क्सलाई अब सैद्धान्तिक सङ्गठनिक हिसाबले लेनिनवादी सङ्गठन सिद्धान्त भन्ने विभिन्न आफ्नै छन्, त्यसमा अब अध्ययन गर्ने पाटोहरू छन्। र नेपालमा भन्ने हो भने हामीले मार्क्सवादलाई सृजनात्मक प्रयोग भनेर मदन भण्डारीलाई पनि एउटा सिद्धान्तकार हामीले मान्यौँ होइन, त्यसकारण उहाँको फोटो राख्छौँ हो। त्यसकारण हामीले अब सबैभन्दा नै फोटो राख्छौँ, हामी पशुपतिलाई मान्छौँ नि त, तर पशुपतिको फोटो हरेक ठाउँमा टाँस्दै हिँड्नुपर्छ भन्ने छ र छैन। त्यसकारण राजा होइन, राजालाई होइन, हामी एउटा राष्ट्र निर्मातालाई मानेको, त्यो पृथ्वीनारायण शाहलाई राप्रपासँग जोडेर राजनीति, राप्रपाको राजनीतिसँग जोड्नु अथवा ज्ञानेन्द्रसँग जोड्नु के अरे किमार्थ, त्यो मलाई त्यो सहमति छैन।
यो पाटोमा धेरै संवाद नगरौँ। अब त्यसो पूर्व राजाकै संवादलाई जोडौँ, तपाईँलाई प्रश्न पारौँ। उहाँले के बोल्नु भएको थियो भने अहिले देश ठिक अवस्थामा छैन, सन्तोषजनक काम भइरहेको छैन, जनता मारमा परेका छन्, म पनि चिन्तित छु भनेर बोल्या मात्रै त अरू के बोल्नु भएको छ उहाँले?
हजुर हजुर, सबभन्दा त उहाँलाई म के भन्न चाहन्छु भने उहाँले होइन, उहाँले नेसनको निम्ति यति चिन्ता गर्नुभयो, देशको निम्ति चिन्ता गर्नुभयो, एउटा नागरिकले गर्ने जो हजुरलाई हजुर यो ठाउँमा छ नि, त्यही त मैले भने जसरी यहाँले गर्नुभएको छ, जसरी मैले गरेको छु, जसरी अरू नागरिकले गरिरहेछन् उहाँले गर्नुभयो, त्यो त राम्रै कुरा हो।
के उहाँले बोल्नै नहुने? अब चिन्ता तपाईँले पनि गर्नुपर्छ, मैले गर्नुपर्छ, सबैले गर्नुपर्छ देशको चिन्ता त। अनि तपाईँका पार्टीका अध्यक्षले बोलेको, पूर्व प्रधानले बोलेर
तर भेला गर्दै पार्टीहरूलाई गाली गर्ने अधिकार उहाँलाई छैन। किन छैन भने होइन, किन छैन भने उहाँले नै त्यसो यदि गाली गर्ने हो भने एउटा भड्काउँदै हिँड्ने, अराजक भिडहरू जम्मा गर्दै हिँड्नुभन्दा ठिक छ त, उहाँको नै आफ्नो सिद्धान्त छ नि, यो कुरालाई राखेर एउटा बनाउने, दस्तावेज बनाउने, विधान बनाउने, त्यसपछि पार्टी खोल्ने, पार्टीको अध्यक्ष बढ्ने अथवा होइन के बढ्ने हो त्यो उहाँहरूको विधानले के भन्छ त्यो बढ्ने, पछि आगामी चुनाव हुन्छ 84 सालमा, त्यो 84 सालमा ज्ञानेन्द्रसहित हामी प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धा उहाँले जित्नुभयो भने सबैले अनि त्यो प्रतिनिधि सभामा गइसकेपछि उहाँले म प्रधानमन्त्री हुन्छु, यो देशलाई विकास गर्नको निम्ति, अगाडि बढाउनको निम्ति, यो जुन व्यथितिहरूलाई सच्याउनको निम्ति म यो यो गर्ने भनेर यदि कन्भिन्स गराउनु भयो भने उहाँले त्यो भन्नुभयो भने उहाँलाई प्रधानमन्त्री हुने अधिकार छ, होइन?
के गाली गर्नु? ल भन्नु तपाईँले प्रश्न, उहाँले के गाली गर्नुभयो त पार्टीहरूलाई? अघि तपाईँले जोड्नुभयो उहाँले अराजकता फैलाउने भड्काउने कहाँनिर के गर्नुभएको छ, कहाँनिर गर्नुभएको छ?
होइन छ। तपाईँलाई अहिले यो बहुदलीय सिस्टमलाई बलियो बनाउने कुरा भन्दा नि उहाँले चाहिँ यो सिस्टमलाई बलियो बनाउनको निम्ति कोसिस गर्नुभन्दा नि उहाँले यो भएन यो भएन उहाँले त्यो भन्ने होइन नि त। भने पनि ल सही सुझावलाई हामीले लिएका छौँ
तपाईँले पनि भनिराख्नु भएको छ देशमा चाहिँ सुशासन छैन, व्यवस्था छैन, हामीले पनि सोधिरहेको छौँ तपाईँलाई प्रश्न, त्यो त यथार्थ नै हो नि, सत्य होइन यो।
होइन। सुशासन मैले अघि नै भने नागरिकको हैसियतले उठाउने अधिकार उहाँलाई छ, उठाइसक्नु भएको छ। उठाउनु भएको छ भने ठिक छ, उहाँ सरकारले उहाँले दिएका सुझावलाई यथोचित हो कि होइन भनेर अब उहाँ सरकारले सोच्ला नि त। तर त्यसको अर्थ के हो भने उहाँले अब हामीले सिटै छोड्नुपर्छ, ओहो राजाले पूर्व राजाले बोलिदिएको कुरा भने यो आम जनताले बोलिरहेको कुरा हो त होइन, हामीले सुनिरहेको कुरा, हामीले नि बोलिरहेको कुरा हो।
पूर्व राजा ज्ञानेन्द्र शाह पनि नागरिक हो।
त्यही त नागरिक
एकजना नागरिकले बोल्दाखेरि तपाईँ चाहिँ प्रधानमन्त्री हुनुहोस् अनि चुनाव लड्नुहोस् भन्नुपर्ने आवश्यकता किन भयो त? एमाले अध्यक्ष एकीकृत समाजवादीका अध्यक्षलाई भन्नु खोजे मात्रै
होइन, उहाँले पार्टीहरूलाई कमजोर बनाउने यहाँ चाहिँ ल त्यो अब यिनीहरूलाई सकाइदिन्छौँ, यहाँ के अरे अरू नै नयाँ के अरे घटना घटाइदिन्छौँ भनेर के के होइन होइन मैले कसैबाट उहाँ निर्देशित हुनुहुन्छ भने यदि कसैको सल्लाहमा उहाँ त्यसरी हिँड्नुभएको छ भने प्लिज तपाईँ त्यसो नगर्नुहोस् होइन, डर होइन।
कहाँनिर भन्नुभएको छ, कहाँनिर भन्नुभएको छ, सुन्नुभएको छ तपाईँले? तपाईँहरूको यो आशंका, तपाईँलाई डर छ।
यदि तपाईँ त्यसरी हिँड्नुहुन्छ भने त्यो तपाईँलाई सुझाव छ, त्यसो नगर्नुहोस्, आफ्नै धरातलमा उभिनुहोस्। किनभने हिजो तपाईँको आफ्नो धरातल कसरी भत्किएको थियो याद गर्नुपर्छ नि त। राजनीति गर्ने मान्छेले राजनीति गर्ने रहर छ भने यता यदि त्यो नितान्त सुझाव हो भने एकदमै ग्रहणयोग्य छ।
पूर्व राजाले तपाईँको सुझाव छ, चुप भएर बस्नुहोस्।
उहाँलाई यस एकदम उहाँलाई पनि सुझाव छ, हामीलाई उहाँले पनि सुझाव दिनुभयो भने पार्टीहरूले त्यसलाई सही सुझाव भने ग्रहण गर्ने हो, छैन भने फेरि उहाँले आफूलाई पुरस्कृत गर्ने हो।
त्यसो तपाईँले नै सोध्दा तपाईँ एउटा युवा हुनुहुन्छ, आम जनताको विश्वासिलो पात्र पनि नेता पनि हो तपाईँ, एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्य।
हजुर हजुर
जुन जुन ठाउँमा चाहिँ पूर्व राजा चाहिँ नि पाइलो टेक्छन् त्यो ठाउँमा चाहिँ नि उहाँको स्वागत भव्य छ। तपाईँहरू मान्नुहोस्, तपाईँहरू देख्नुहोस् नदेख्नुहोस् त्यो एउटा पाटो होला, यो सत्य नै हो।
हजुर हजुर।
तपाईँहरूप्रति जनताको आक्रोश, पूर्व राजाप्रति चाहिँ नि किन आकर्षण दिन प्रतिदिन बढ्दैछ? तपाईँहरू जान्नुहुन्छ विभिन्न ठाउँमा चाहिँ कहीँ ढुङ्गा प्रहार हुन्छ, कहीँ लट्ठी प्रहार हुन्छ, कहीँ जुत्ता प्रहार हुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह जुन ठाउँमा जानुहुन्छ राजा हो देश बचाउ हुन्छ। किन यस्तो भइरहेछ त?
होइन, हामी के छ भने हामी राजनीतिक पार्टी अहिलेको नेतृत्व गरिरहेछौँ। वर्तमानमा जसैले पनि आलोचना गर्छ क्या होइन, त्यसकारण होइन
त्यो त फालिसकेको, हिजो फालिसकेको राजतन्त्रलाई फेरि उकालत किन गर्दैछन् जनताले?
मैले भने त्यो चाहिँ आलोचना गर्छौँ, किनभने वर्तमान भनेको भर्खरै सच्याउन सक्ने कुरा हो, हामीलाई सिधै औँला उठाउने कुरा हो क्या। सक्छन्, यो भएन भनेर औँला उठाउन सक्ने अधिकार हामीसँग छ। हामी किन सच्याउन पनि सक्छौँ। हामी अहिले सरकारमा छौँ अथवा प्रतिपक्षमा छौँ, दलभित्र हामीले धेरै व्यापक यो विषयमा कुरा गर्न सक्छौँ। तर उहाँहरू त विभिन्न ठाउँमा जाने खालि अब होइन, अब एउटा यो असन्तुष्टि गर्ने जनतालाई भिड भन्नेलाई अब मन्दिर मन्दिरमा जाने ठाउँमा चाहिँ अरू जाँदा कस्तो मान्छे थियो भनेर त्यो हो। तर उहाँहरू गएकोमा उहाँहरूको पछि भिड भयो भने हामीलाई त्यस्तो कुनै ऊ पनि छैन, अप्ठ्यारो पनि छैन क्या, लगाएर हिँड्ने हुन्छ। तर त्यसको अर्थ के होइन भने नेपालमा हजुर होइन छैन।
तपाईँहरूसँग सुरक्षाकर्मीहरू छन्, त्यही भएर तपाईँहरूलाई डर छैन।
त्यसकारण यदि उहाँलाई त्यो भिड देखेर उहाँलाई म फेरि पुनः राजा हुन्छु कि भन्ने कतै मनमा उब्जेको छ भने त्यो चाहिँ फालिदिनुहोस्। अब 21औँ शताब्दी हो, योभन्दा अगाडि मुलुक बढिसकेछ। नेपाली जनताहरूलाई नेपालले पुगिरहेको छैन क्या, होइन, बाहिर गइरहेछन् मान्छेहरू।
समय त 21औँ शताब्दी पुग्यो, तर देश त पुगेन नि त 21औँ शताब्दीमा। हामी कहाँनिर छौँ र?
यसो देश पुग्ने हो त्यो सोचमा अहिले हामी तपाईँ हिजो क्लासिक युगबाट अहिले डिजिटल युगमा छौँ नि त, छैन? हामी अगाडि बढेकै छौँ।
यो न तपाईँको कारणले, न मेरो कारणले, न हाम्रो नेताहरूको कारणले,
तर होइन सुन्नु, जे कारणले भए पनि यदि त्यो बन्द समाज हुन्थ्यो भने त्यहाँ पनि पुग्दैन थियो क्या। अहिले त हामी खुल्ला समाज छ हाम्रो, नेपालीहरू विश्वभरि जे कारणले भए पनि पुगेका छन्। त्यसलाई त्यो डिजिटल समाजलाई नेपाल होइन, हामी हो, हामी पनि नभएको भए त्यो डिजिटल यहाँ आउँथ्यो र हामी भएर भएको।
यसको कारण हामी होइनौँ।
त्यसकारण
तपाईँहरू भएर त आज देशमा के छ त? आज आफ्नै देशमा चाहिँ नि धान पनि उत्पादित हुँदैन, चामल पनि उत्पादन हुँदैन, लुगा उत्पादित हुँदैन। हिजो अलिअलि भयो नि यो थियो, तपाईँहरू आएपछि यी पनि भएन।
हिजो त्यो पनि अब केही त्यही अब भनौँ न राजाहरूकै उसमा थियो होला, कतिपय ठाउँमा उहाँहरूकै लगानीमा थियो होला, जनताको लगानी थिएन। अहिले त जनता तत्पर छ, यदि भयो भने म गर्छु भनेको
अहिले त एनसेन काण्डमा पनि नेताहरू छन् भन्छन्, व्हाइट बडी काण्डमा पनि नेताहरूले नै कब्जा गरे भन्छन्, सबै ठाउँमा नेताहरू कब्जा छन् भनेर भन्छ। ग्यासको फ्याक्ट्री पनि नेताहरूकै कब्जा छ भन्छन्, स्कुल विद्यालयहरूमा लगानी कसको छ नेताहरूको छ भनेर आउँछ त। अनि के भन्नु त अब योभन्दा बाहेक?
होइन। नेताहरू हिजो काहीँ न काहीँ काममा थियो होला नि होइन।
फेरि तपाईँका पार्टीका अध्यक्ष बोल्नुहुन्छ हिजो चाहिँ जनकपुर पनि कब्जा गरेको चाहिँ राजाले थियो, लुम्बिनी कब्जा गरेको राजाले थियो, अहिले एनसेन जति कब्जा गरेको कसले त गरेको त नि त्यसो भए?
सुन्नु न, यसमा मेरो भनाइ के छ भने जस्तो हिजो यो काहीँ न काहीँ राजनीतिमा यसै त आउने होइन होला होइन, काहीँ न काहीँ काममा थिए, काममै भएका मान्छे, कुनै क्षेत्रमा उपस्थित भएको मान्छे अहिले राजनीतिमा छ, त्यसकारण उहाँहरूको काहीँ न काहीँ आफन्तसँग लगानी होला। तर राज्यले के मागेको छ भने अहिले पनि प्रतिनिधि सभामा जनप्रतिनिधिहरूलाई, पार्टीका शीर्ष नेताहरूलाई अथवा पार्टीका विभिन्न ओहदामा बस्नेहरूलाई सम्पत्ति विवरणसहित मागेको छ नि त। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कहाँ कहाँ तपाईँको सबै तपाईँ रिलेटेड हुनुहुन्छ, यो सबैको रिपोर्ट छ नि। अब बायोडाटा भन्ने कि सिभी भन्ने कि यो चाहिँ मागिरहेकै छ, हामीले त्यो बुझाएकै छौँ होइन।
कसले मागिरहेको छ?
हामीले बुझाउन राज्य तपाईँ प्रतिनिधि सभामा जानेहरूले सम्पत्ति विवरण बुझाउनै पर्यो, परेन? आफू कहाँ कहाँ रिलेटेड छ त्यहाँबाट बुझाउनु पर्छ, व्यक्तिगत विवरण फारम छ नि त्यो भर्नै पर्छ।
त्यो सिबीमा त 2 तोला सुनाउँछ, तर एयरपोर्टबाट चाहिँ 1 कुइन्टल सुनाउँछ विदेशमा।
त्यो चाहिँ एउटा कुरा के छ भने त्यो आएको छ कि छैन, यदि आएको छ भने त्यसको रेखदेख गर्ने, त्यसको अन्वेषण गर्ने, त्यसको खोजीबिन गर्ने त विभिन्न सेक्टर छन् नि त हाम्रा।
तपाईँले त सुन्नु भएको छ होला नि त, अहिले एउटा तथ्याङ्क आएको छ, नेपाल 108औं नम्बरमा छ, भ्रष्टाचारको उच्च सूचीमा छ। अहिले निकै नै भ्रष्ट हुने देशमा चाहिँ नेपाल पर्छ।
अनि यो दुःखद कुरा हो होइन। भ्रष्ट छन्, भ्रष्ट खालि माथि मात्रै हेर्ने होइन, तल 1 रुपियाँदेखि त के अरे करोडौँ खाने पनि छन् होइन।
अनि तपाईँको पार्टीका अध्यक्ष त भन्दै हुनुहुन्थ्यो पूर्व राजाले चाहिँ धेरै ठाउँ कब्जा गरेका थिए, हामी त निकै सुशासन देखेछौँ भनेर चाहिँ बोल्दै हुनुहुन्थ्यो उहाँ त हिजो मात्रै।
वास्तवमा यस्तो उहाँले त त्यसलाई नै
त्यो ट्रान्सपेरेन्सीले त के देखाएको छ भने नेपालका राजनीतिक दलहरू भ्रष्ट छन्, नेताहरू भ्रष्ट छन् भनेर देखाएको छ नि त।
होइन, यस्तो त मैले त्यो रिपोर्ट मैले पनि हेरेँ होइन।
के भन्यो?
त्यो नेपाल सबैभन्दा अब एकदम गरिबीको सूचीमा, गरिब होइन, गरिब उन्मुख देशको सूचीमा अगाडि छ, यो चाहिँ हो होइन।
त्यही त भनेको छ,
त्यसकारण अब नेपालका नेताहरूदेखि लिएर सबै भ्रष्टाचारमा लिप्त छन् भनेर भन्ने आएको पनि छ।
लिप्त छन् भन्ने छ,
त्यसको अर्थ के हो भने नेपालका नेताहरूलाई बाध्य हुनु पारेको, किन सोच्नु तिमीहरू भ्रष्ट हुँदैछ, तिमीहरू त्यो सूचीमा जाउला होइन, होइन त्यो छौ भने तिमीहरू चाहिँ निस्क यहाँबाट, नत्र भने भोलिको पुस्ताले तिमीहरूलाई चाहिँ भ्रष्टाचारी करार गर्नेछ भनेर यो एउटा सन्देश दिएको छ होइन, एउटा खबरदारी दिएको छ होइन।
हुँदै छैन, छन् भनेको छ त्यहाँ।
त्यसै गरी अब तपाईँलाई अब देशमा अहिले गरिबीको रूपमा हामी काम गर्दैनौँ, हामी अहिले पनि आफ्नै ठाउँ बाजा राखेर विदेशतिर एकदमै सस्तो काममा हामी नै गइरहेछौँ होइन। हामी काम गर्दैनौँ, हामी युवाहरूले हो नि त, अब तिनै बुढाले तिनै नेताले गरेर खेत खेद्ने हो नि त, खेत त हामीले खन्ने हो नि त
अनि तपाईँको पार्टीका अध्यक्ष आक्रोश किन पूर्व राजालाई? अनि आफ्नो चाहिँ नि अनुसन्धानै नगर्ने, आफ्नो ठाउँ चाहिँ नि देख्दै नदेख्ने, अनि पूर्व राजालाई चाहिँ नि दोष लाएर लुम्बिनी पनि कब्जा गर्यो, जनकपुर पनि कब्जा गर्यो भनेर आरोप लगाउनु पनि आवश्यकता छ। पहिला तपाईँहरू चाहिँ अनुसन्धान गर्नु न, आफ्नो पार्टीमा भएको अनुसन्धान, एनसेल काण्ड अनुसन्धान गर्नुहोस्, सुनकाण्ड अनुसन्धान गर्नुहोस्,
होइन। यस्तो छ त्यो कब्जा त होइन, उहाँ ठिक छ, त्यसमा केही छैन। पूर्व राजाकै कुरा किन गरिरहने, पूर्व राजाको कुरा मात्रै किन गर्ने, उनले पनि अहिले भएको सम्पत्ति सुन, यसो गरे हुन्छ, यसो गरे हुन्छ।
त्यहाँ पनि छानबिन गर्नुहोस्। यो त तपाईँहरूले संवाद ल्याइदिनुहुन्छ नि त पटक पटक, तपाईँहरू संवाद गरिदिनुहुन्छ क्या पटक पटक?
पूर्व राजाले यदि त्यस्तो भने आफ्नो अहिले पनि बाँकी सम्पत्ति कति हो, आम जनताको बिचमा र उहाँलाई चाहिने कति हो होइन।
तपाईँहरू अनुसन्धान, तपाईँहरू सरकार सत्तामा हुनुहुन्छ, तपाईँहरू अनुसन्धान गर्नु न।
हो ठिक छ, उहाँले त्यो पनि गर, हामी पनि त्यो गरौँला यदि उहाँले त्यस्तो खोजेकै हो भने। हामी नेपाली जनताले नानीहिटीबाट नागार्जुन लान सक्यो भने त्यो कुरा गर्न सक्दैन भन्ने कुरा त छैन।
उहाँले खोज्यो, माधव नेपालले खोज्नुभयो, माधव नेपालले बोल्नुभयो कुरा,
तर के हो भने यहाँ चाहिँ उहाँको कुनै विषयलाई लिएर एउटा कुरा उठ्यो होला, बहस उठ्यो होला होइन, त्यसको ठुलो कुरा होइन। हामीले भन्यो उहाँ नागरिकको हैसियतले होइन उठ्छ, उहाँले नै अब आफ्नो बाहिर देखाएपछि अब तपाईँहरू जस्तो मिडिया त्यहाँ पुगेन यस्तो यस्तो भन्ने सुनेपछि ए हो भन्ने उहाँलाई जे हो त्यो भन्ने हो होइन।
पटक पटक उठ्छ।
तर हामीले पनि एउटा नागरिकको हिसाबले उहाँले गरेको दिएको सुझाव, उहाँले होइन राखेको लगाव, उहाँले चाहिँ नेसनप्रतिको जुन माया देखाउनु भएको छ त्यो राम्रै कुरा हो त। तर अरूलाई त्यो सत्ता छोड त्यो म भए गर्थेँ भन्ने कुरा हुन्छ र त्यो उहाँ नै बसेको होइन र त्यो कुर्सीमा होइन।
कहाँनिर त्यसो भनेको छ?
छैन भने त भइगयो त, अनि किन फेरि उहाँले रुँदै हिँड्नु पर्यो त यो ऊ भनेर हामी गर्छौँ त होइन।
कहाँनिर रुँदै हिँड्नु भएको छ? त्यो पनि छैन नि।
रुँदै हिँडेको त गरेनन् भनेर अनि विलाप गर्दै हिँड्नु जरुरी छैन होइन।
त्यो भन्नु पनि नपाउने, एउटा नागरिकले भन्नु नपाउने, तपाईँहरूलाई आक्रोश पोख्नु नपाउने,
मैले भने उहाँ नागरिकले भनेको कि पूर्व राजाको होइन, उहाँले त्यो भन्नुभएको छैन।
उहाँ नागरिक होइन,
त्यसो हो भने यो यसमा म तपाईँलाई भन्न चाहन्छु, सच्याउन भन्छु, उहाँ नागरिक हो भने ठिक छ, नागरिक भएर भन्यो, तर पूर्व राजाको हैसियतले फेरि सत्ता लिप्साको हैसियतले भनेको भने माने होइन।
त्यो त सामान्य व्यक्ति पनि त होइन नि त। तपाईँको पार्टीका माधव नेपाललाई अब हामीले चाहिँ पूर्व प्रधानमन्त्री नभन्ने, तपाईँको पार्टीका चाहिँ नेता सामान्य व्यक्ति हो नि।
सामान्य नै हो, संविधानले उहाँलाई सामान्य बनाएको छ होइन। म जत्तिकै सुन्नु, म हामी जत्तिकै तपाईँ हामी जे हो उहाँ अहिले त्यतिकै हो त। राज्यले अहिले जसरी सम्मान एउटा पूर्व भनौँ न एकैचोटि दिएको छ
तपाईँको पार्टीको अध्यक्षलाई पनि हामी त सामान्य नेता मान्छौँ नि, पूर्व प्रधानमन्त्री मान्छौँ नि, अनि उहाँ पनि त पूर्व राजा हो नि त, सामान्य व्यक्ति हो त होइन नि, सामान्य नागरिक भए पनि किन होइन?
होइन, सबै सामान्य हो नेपालको संविधानमा होइन, होइन अरूभन्दा फरक पनि होइन। उहाँ नागरिक भनिसक्यौँ नि हामीले, नागरिक पनि तपाईँहरू हाम्रो हैसियत हो, तर उहाँलाई एउटै खालको हिजो एउटा राजा के अरे राजाको हैसियतले मानेको थियो नि त, संविधानले मानेको थियो, उहाँलाई त्यतिखेरसम्म हामीले मान्यौँ। अहिले उहाँ नागरिकको हामीले नागरिकको हैसियतले मान्ने हो क्या। यसमा कुनै उहाँप्रति एकदमै आग्रह बोक्नुपर्ने, सुन्नु न, सुन्नु, उहाँप्रति हामीले आग्रह बोक्नुपर्ने होइन, उहाँप्रति एकदमै श्रद्धा जाहेर गर्नुपर्ने छैन।
अब प्रधानमन्त्रीको कुरा जोडिहाल्नु, फेरि तपाईँलाई लाग्ला कि
उहाँले जति पाउनुभयो नेसनबाट पाइसक्नुभयो होइन। अब उहाँले सुझाव दिने हो, राष्ट्रको नाममा उहाँले कामना गर्ने हो, राम्रो होस्, आफू आफ्नो देश राम्रो होस् भन्ने हो। र यदि राजनीति गर्न मन लाग्यो भने आफ्नो एउटा ऊ लिएर होइन, दस्तावेज लिएर एउटा ऊ बनाएर पार्टी खोलेर राजनीति गर्ने अधिकार उहाँलाई पनि छ। हामीले निषेध त गरेको छैन नि त, लोकतन्त्रले निषेध गरेको छ र? लोकतन्त्रको विकल्प उहाँ होइन नि त। यसरी त हामी बुझ्न सक्छौँ नि।
यो बहस तपाईँहरूले बनाइदिन्छ। अब प्रधानमन्त्रीको कुरा गरौँ।
हजुर
प्रधानमन्त्रीले पनि देशमा आज सुशासन सब ठिकठाक छ, सबै चाहिँ सबै फाइनल भइसक्यो, सबै निष्पक्ष भइसक्यो भनेपछि उहाँले पनि के बोल्नुभयो, अब अनुसन्धान हामी 58 सालको अनुसन्धान गर्छौँ। अहिले 16,000 भन्दा बढी चाहिँ नेपालीहरू चाहिँ रसियन सेनामा भर्ती भएका छन्, फँसेका छन् रसियामा, त्यो बारेमा कुनै चासो छैन। अहिले चाहिँ लगातार हिमपात भइरहेको छ, रुकुम जाजरकोटमा लगातार हिमपात भइरहेको छैन, अस्थायी टावर बनाएको छैन, यहाँतिर ध्यान छैन, मात्रै 58 सालतिर अब अनुसन्धान गर्नुपर्छ तम्सिने प्रधानमन्त्रीले, यो पनि तरिका हुन्छ?
हजुर। अब यस्तो छ, जस्तो रसियामा चाहिँ हाम्रो नेपालीहरू धेरै युवा, नेपाली युवाहरू त्यहाँ रसियन सेनामा छन् भन्ने कुरा मैले पनि अब हामीले पनि सङ्केतको रूपमा अस्ति 11 जना मरिसकेपछि होइन, अब अहिले हामीले बिस्तारै बल्ल थाहा भयो यो नेपालको एयरपोर्टको बाटै नगएर अब कहाँ कहाँबाट उहाँ पुग्नु भएको छ, कसरी जानुभएको छ, त्यहाँ उहाँहरूले के हस्ताक्षर गरेर रसियन सेनामा भर्ती हुनु, किन हाम्रो त रसियासँग हाम्रो त्यस्तो सैन्य सम्बन्ध त छैन, छ र?
अनि प्रधानमन्त्री बोल्ने तरिका शैली उहाँले कसलाई सङ्केत गर्नु पर्यो भएको त?
छैन नि होइन।
16,000 कसरी पुग्यो त्यसो?
त्यही त यो चाहिँ हाम्रो नेपाली नागरिक कुन बाटो कुन माध्यम अथवा नेपाली नागरिक भएर गएका छन् कि के भएर गएका छन्, यो चाहिँ खोजीको विषय भयो।
16,000 पुगिसक्यो भन्ने कुरा आएको छ समाचारमा।
मैले के भने अहिले अस्ति हिजो मात्रै हाम्रो साथीहरूसँग एउटा बहस भएको थियो, रसियामा यति धेरै मान्छे गए होइन, त्यत्र मान्छे मरे, अनि उनको परिवार त यहाँ छ नि त होइन, होइन हामी भन्दैछौँ, अहिले मैले भन्ने नि त, उनको परिवार यहाँ छ, उहाँहरूको परिवार यहाँ छ, देशले उहाँहरूको एउटा मान्छे फँसेर हामी ल्याउन नसकेर अहिले देशमा एउटा लास ल्याउनको निम्ति राज्यले पहल होइन, ठिक छ, हामी यसमा हाम्रो कुरा भइरहेको छ होइन, बोल्नुपर्छ।
खै तपाईँहरू बोलेको? प्रधानमन्त्री एक शब्द बोल्नु भएको छ बाटोमा? प्रधानमन्त्री बोल्नु भएको छ, एक शब्द बोल्नु भएको छ
किन बोल्नुपर्छ भने रसियासँग हाम्रो कूटनीतिक सम्बन्ध के हो होइन, कूटनीतिक सम्बन्ध भनेको छिमेकीको हैसियतले हामीले चाहिँ उसको के अरे भूमिको निम्ति नेपाली सेनाले लड्नुपर्छ। यदि त्यो हो भने त हाम्रो र अझ रसियाले जुन क्रोएसियासँग लडिरहेछ नि, उसको र हाम्रो बिच युक्रेनसँग लडिरहेछ, त्यो चाहिँ हाम्रो सम्बन्ध के हो?
युक्रेनसँग?
दुईवटा देश बिचको हाम्रो त उनीहरू दुवै दुश्मन त होइन नि त हाम्रो निम्ति। रसिया साखै हुने के अरे
सरकार युक्रेनको पक्षमा, नेपाली युवाहरू चाहिँ नि रसियाको पक्षमा देखियो त हेर्दाखेरि।
हो होइन, मानौ सुन्नु, त्यो दुइटै, त्यसकारण उनीहरू कुनै पनि हाम्रो भाइ भाइ त होइनन्। त्यसो एउटा छिमेकीको हिसाबले, एउटा राष्ट्रिय उसको हिसाबले हामीले कूटनीतिक क्षेत्रको हिसाबले हेर्ने हो। त्यसकारण हामी हाम्रो रसियाबाट यो उस लड्नु पनि हामीलाई छैन, उताबाट हामीलाई यता मार्नु पनि छैन नि त। खास गरी हाम्रो नागरिकले हामीले बोल्दाखेरि यो विषयलाई कूटनीतिक क्षेत्रबाट धेरै धेरै हेर्नुपर्छ होइन, होइन।
तपाईँहरूको चासोको विषय, तपाईँहरूलाई चासोको विषय त 58 साल पूर्व राजापट्टिमा मात्रै तपाईँहरूको केन्द्रित छ ध्यान, तपाईँलाई सत्ता कसरी टिकाउने, आफू कसरी सत्तामा पुगिराख्ने।
त्यो कारण मैले यहाँ भन्दैछु, यो म टुङ्ग्याउँछु। त्यसकारण हाम्रो दुश्मनी कुनै राष्ट्रप्रति छैन। त्यसकारण हाम्रो नेपालीहरू, हाम्रो नेपाली युवाहरू रसियन सेनामा त्यहाँ गएर भर्ती भएर हामीले उनीहरूको पक्षमा बोलौँला, नागरिकको हैसियतले बोलाउँ, तर रसियाको पक्षमा हामीले बोल्नु पनि छैन होइन। अब हाम्रो क्रोएसियाको पक्षमा बोल्नु पनि छैन
एउटै परिवारका दुईवटा दाजुभाइ पनि रसियन सेनामा छन् अहिले।
होइन, छन्। त्यसकारण हामीले एउटा राष्ट्रले आज एउटा आह्वान गर्नु पऱ्यो कि तपाईँहरूको छोराछोरीहरू को छन्, छोराहरू कति रसियामा छन् कि छैनन् भनेर उहाँहरूले अहिलेसम्म मेरो छोरा नमरेसम्म अथवा त्यहाँ घायल नभएसम्म, अप्ठ्यारोमा नपरेसम्म कसैले आएर निवेदन हालेको छैन, उहाँहरूको अभिभावकले हालेको छैन। अनि छोरा प्यारो कि पैसा प्यारो
तपाईँ यो भन्दै हुन्छ पत्रकार सम्मेलन भइसक्यो, पत्रकार सम्मेलनमा चाहिँ बोलिसके, एकजना सुमन राई भन्ने चाहिँ फर्केर आएका छन्, उनले पनि चाहिँ पत्रकार सम्मेलनमा बोल्नु भएको छ।
होइन, फर्केर आएकाले बोले क्या।
लगभग 16,000 चाहिँ व्यक्तिहरू चाहिँ नि रसियन सेनामा छन् अहिले।
ल 16,000को अभिभावक त यहाँ होला नि, छन् त, नेपालकै नागरिक हुन् भन्ने छन् होइन, उहाँको बाबाआमाले थाहा पाउनु पर्यो
राज्यलाई थाहा भएन, अब थाहा भइसक्यो, परराष्ट्र मन्त्रीले भनिसक्यो 200 भन्दा बढी चाहिँ नेपालीहरू चाहिँ रसियन सेनामा छन्, पहल गरेको छ।
त, कमसेकम त्यो त थाहा पाउने कोसिस गरिरहेछ। तपाईँलाई अहिले त उहाँको बाआमाले आएर भन्नु पऱ्यो, अभिभावकले मेरो छोरा रसियामा गएको रहेछ अथवा कामको सिलसिलामा गएको, अरू नै काम गर्न जाँदा सेनामा लग्यो भनेर भन्नु सक्नु पऱ्यो क्या होइन।
अब त तपाईँलाई थाहा भयो नि।
अब थाहा भयो राज्यले केही न केही विकल्प दिनुपर्छ यसको लागि। हामी भन्छौँ नभए आन्दोलन हुन्छ।
पटक पटक यो प्रश्न उठायो, आज तपाईँलाई मात्रै होइन, हामीले लगातार 3-4 महिनादेखि यो प्रश्न उठाउँदैछौँ, यो समस्या निराकरण भएन।
हजुर ठिक छ। यो समस्या सुन, यो समस्या कुनै पार्टीको समस्या होइन, यो राष्ट्रिय समस्या हो र यो खास गरी युवा समुदायको प्रश्न हो होइन।
तर यो विषय तपाईँहरूको विषय होइन, तपाईँहरूको चासोको विषय होइन।
चासो भएर नै यति कुरा गरेको, न त जरुर होइन।
तपाईँहरू त पूर्व राजापट्टि मात्रै चासो छ, 58 सालतिर अनुसन्धान गर्ने।
यो गौण कुरा उहाँ भन्ने होला, तर उहाँहरूको त्यो उहाँहरूले भन्ने कुरा हो, तर नेसनको युवाहरूको समस्या हो यो, देशमा बेरोजगारीले उब्जाएको समस्या हो त्यो। त्यस कारण यो राष्ट्रिय समस्या भएकै कारणले यसलाई बोल्नुपर्छ। र हामी कुनै देशको होइन, हामी रसिया पक्ष क्रोएसियाको पनि होइनौँ, तर हामीले कूटनीतिक संवादबाट अथवा उहाँहरू किन जानुभएको थियो आफ्नो नागरिकलाई पनि हामीले भन्न सक्नुपर्छ।
युक्रेन
रोजगारी के अरे खान पायो भने विष खान त भएन नि त।
म प्रश्न पारिदिन्छु, कहिलेका दुई दाजुभाइ चाहिँ गएको कारण एउटै छ, छोराछोरी पाल्नुपर्ने, घर ऋणमा, अनि ठगहरूले प्रलोभन पारे, तत्काल धेरै पैसा आउँछ, देशमा केही पनि छैन, त्यही लोभमा उनीहरू चाहिँ रसिया पुगे।
हजुर हजुर हजुर।
उनीहरूलाई थाहा पनि छैन युद्ध हुन्छ भने पनि थाहा छैन, थाहा छैन उनीहरूलाई।
होइन, पैसा आउँछ भन्दैमा मृत्यु, सुन्नु, पैसा आउँछ भन्दैमा मृत्यु किन्न हुन्छ भनेको क्या होइन।
उनीहरूलाई त्यहाँ पुगेपछि मात्र थाहा भयो हामी लड्नको लागि आएका रहेछौँ भन्ने कुरा।
ठिक छ, उहाँलाई थाहा छ, उहाँहरूलाई थाहा थियो नि त। अरू रोजगारीमा हाम्रो विश्वभरि हाम्रो नेपालीहरू छ क्या होइन। तर सुन, विश्वभरि छ होइन, छन्, विश्वभरि छन्, तर उहाँहरू चाहिँ अर्को देशको विरुद्ध लड्न त गए होइन नि त, आफ्नो रोजगारीको लागि गएको हो।
अब विश्वका कुरा गरौँ त्यसो भए आज कैयौँ व्यक्तिहरू पानामाका जङ्गलमा चाहिँ अल्पत्र छन्, हराएका छन्।
तर उहाँहरूलाई त थाहा छ नि त रसिया सेनामा भर्ना हुने भनेको त्यहाँ युद्ध भइरहेको कुरा हो नि त, अर्को देशप्रति होइन। त्यसकारण हामी हिजो दोस्रो विश्वयुद्धको ताका छ नि, अब तपाईँलाई अहिले पनि म भन्छु नेपालीहरू दोस्रो विश्वयुद्धमा लगभग अहिले अनुमानित छ नि, त्यतिखेरको एउटा तथ्याङ्कले देखाएको छ 80,000 नेपालीहरू त्यहाँ के को शहादत प्राप्त गरे त्यसमा। र त्यतिखेर 16 वर्षको एउटा युवा होइन, भर्खरको एउटा भर्खर किशोर भनौँ न, देखि 80 वर्षको मान्छेले त्यहाँ मरेको छ। अहिले पनि इटलीमा मैले सुनेको छु त्यो 16 वर्ष युवाको अहिले पनि त्यहाँ एउटा स्ट्याचु छ होइन। हामी त्यो घाउबाट गुज्रेका मान्छे होइनौँ भनेको क्या, त्यसो होइन।
खै त तपाईँहरूले बुझ्नु भएन, बुझ्नु भएको छ त?
त्यो घाउबाट गुज्रिएका मान्छेहरू होइन अहिले पनि विश्वका बर्माका जङ्गलहरू अहिले पनि हाम्रो नेपालीहरू उता उतै हराएको हो नि त। अहिले आएर फेरि हामी त्यो विश्वयुद्ध भन्दा नि भयानक भएर अनि रसियामा पुगेर हामी फेरि त्यहाँ जान्छौँ भने पैसा नै हो त।
तपाईँ नै जवाब दिनुहोस्। आज नेपाली सैन्यहरू, नेपालीहरू,
सुन, पैसा होइन, तपाईँलाई स्वाभिमान ठुलो कुरा हो कि होइन? लड्दाखेरि कुन भूमिको निम्ति लड्ने? मर्न त यहीँ बसेर यहीँ गरौँ भनेर बाँझो खेत खन्दा मर्दाखेरि ठुल्ठुलो पसिना यहीँ चुहुन्थ्यो त।
तपाईँले एउटा कुरा प्रश्न पारौँ, उनीहरूलाई न त्यो लडाइँसँगको चासो छ, न राष्ट्रियतासँगको, न देशसँगको चासो छ।
हजुर
दुई छाकको लागि मात्रै त्यो उहाँहरूको चाहिँ यात्रा हो, अरू केही पनि होइन।
होइन, यस्तो छ, त्यो भन्नु पऱ्यो। ल सबै आउने, के गर्ने हो?
तपाईँ नै जवाब दिनु। त्यसो भए उहाँहरू नेपालमै बस्यो भने यो राज्यले,
हामी लाइनबद्ध हौँ, सरकारलाई घेराबन्दी गरौँ, राज्यलाई घेराबन्दी गरौँ, सबै युवाहरू आउनुहोस्।
यो देशमै उहाँहरू बस्यो भने, तपाईँ जवाब दिनुहोस्, यो देशमै उहाँहरू बस्यो भने अरू कुरा धेरै कुरा नगरौँ, दुई छाकको यो सरकारले व्यवस्था गर्न सक्छ, उहाँहरूलाई खाने व्यवस्था गर्न सक्छ?
हजुर, सबै युवाहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् तपाईँहरू नेपालमा। हामी दुई छाक होइन, एक छाक खाएर देश बनाउँ, त्यो छ हिम्मत होइन, सकिन्छ।
एक छाक पनि दिन सक्नुहुन्छ तपाईँहरू?
हामी गरेर खाने, हामी गरेर खान्छौँ।
कतिजनालाई खुवाउनु भएको छ ल? यो सरकारले कतिजनालाई खुवाएको छ?
किन यो देशले जन्माउन सक्छ भने यसलाई पाल्न सक्छ, तर हामीसँग इच्छा शक्ति हुनु पर्यो होइन।
तपाईँलाई थाहा छ यो देश कसरी चलिरहेको छ? यो देश रेमिटान्समा चलिरहेको छ, यो देश रेमिटान्समा चलिरहेको छ, अरू केहीमा पनि चलिरहेको छैन।
छ, हामी सबै युवा पनि यी सबै कुराहरू, यो सबै गौण होइन। बुझेँ मैले हिजो, अहिले हाम्रो देशको परिभाषा फेरिएको छ, जुन देश चलाउने हिजो कृषि प्रधान देश भनेको थियौँ नि हामीले, अब हामी रेमिटेन्समा आधारित देश भएका छौँ होइन, त्यो घटेको छ।
अनि दुई छाक तपाईँहरू खाना दिन सक्नुहुन्छ?
हामी कृषि प्रधान, अब कृषि प्रधान देश भनेर हामीले भन्न जरुरी रहेन होइन, लगभग रहेन।
अनि तपाईँ भन्नुहुन्छ देशमै बस्यो भने हामी दुई छाक खाना दिन सक्छौँ, के आधार दिन सक्नुहुन्छ?
तर सुन्नु न, फेरि पनि हिजो पालेको थियो भने अहिले पाल्न सक्दैन देशले। हिजो त कहीँ गएका थिएनन् नि त होइन।
यति ठुलो कुरा गर्ने?
ठुलै कुरा होइन यो, एकदमै सानो कुरा, मैले एक छाकको कुरा गरिरहेको छु।
अब त्यसो भए तपाईँलाई म प्रश्न पार्छु, रुकुम पश्चिममा जाउँ।
हजुर
रुकुम पश्चिममा चाहिने अहिले 2 फिट जति हिमपात भइरहेको छ भने अहिले संवाद आएको छ।
हजुर हजुर,
भूकम्प गएको 3 महिना बितिसक्यो,
आइसक्यो।
अस्थायी टहरा पाउन सकेन। अनि तपाईँहरू चाहिँ दुई छाक खाना खुवाउने कुरा गर्ने?
लिमिट ठाउँमा लिमिट क्षेत्रमा चाहिँ भूकम्प गएको थियो, हामीसँग पर्याप्त स्रोत हुँदाहुँदै पनि काम भएन।
हजुर
अहिले यो चिसोमा हिमपातमा तिरपाल मुनि तपाईँहरूलाई लाज लाग्दैन?
हजुर, यस्तो छ, यो चाहिँ एउटा कमी कमजोरीहरू त्यहाँको राज्य छ होइन, राज्य सरकार छ नि त होइन।
अनि गफ तपाईँले के दिनुभयो?
मैले सक्छौँ, हामी सक्छौँ, मिलेर गर्ने हो नि त, म एउटै होइन।
हामी दुई साग खाना दिन सक्छौँ युवाहरूलाई। भूकम्पमा रहेका चाहिँ तपाईँहरू चाहिँ न्याय दिन सक्नु भएको छैन।
हजुर, म यहाँनिर आउँदैछु।
3वटा जिल्लामा प्रभावित भएका
एउटा कुरा राज्यले त्यो के गर्नुपर्छ भने अब भूकम्प गयो, त्यो दैविक प्रकोप भन्छ नि, डिजास्टर छ नि, त्यो चाहिँ अस्ति हामीले 72 सालमा पनि बेहोरेको धेरै कठिनका साथ हामी यो ठाउँमा आइपुगेका छौँ। अहिले पश्चिम नेपालको त्यही पनि कर्णाली भनौँ न, रुकुम र भएको छ होइन।
3 जिल्लामा धेरै प्रभावित, रुकुम पश्चिम धेरै पनि प्रभावित छैन।
अब त्यो तपाईँलाई सुन्नु, म रुकुम त गएको छैन, म जाजरकोट गएको थिएँ। तपाईँलाई यो नेपाल विकास गर्ने होइन, यो जस्तो सम्पूर्ण एक वर्षको बजेट छ नि, पुरै बजेट त्यो एउटा जिल्लामा लगायो भने पर्याप्त विकास हुन सक्छ। यति धेरै त्यो के अरे प्राकृतिक हिसाबले विकट क्षेत्र छ क्या त्यो। त्यसकारण पनि सरकारलाई व्यवस्थापन गाह्रो भएको होला। तर गाह्रो भन्दैमा सरकारले जनतालाई भोलि भोलि भनेर टार्ने कुरा जीवनले पर्खिँदैन। त्यसकारण जाडोले गर्मीले उहाँहरूलाई पोलिरहेको छ, अभावले पोलिरहेको छ र अधिकांश जनसमुदायहरूले त्यहाँ सकेसम्मको सहयोग वितरण गर्ने पनि कोसिस गर्नुभएको छ। तर लगेको त्यो सहयोग छ नि, त्यो डाँडामा पुग्नै सक्दैन क्या, होइन होइन होइन।
तपाईँलाई प्रश्न पार्न किन काम भएन भनेर प्रश्न पारिदिन्छु,
त्यसकारण मैले किनभने त्यो राज्यको संयन्त्र छ नि, यदि त्यस्तो छैन भने हाम्रो आर्मी छ नि त, अथवा हाम्रो प्रहरी छ, अथवा यदि नागरिक यदि राज्य त्यसो भने उहाँहरूलाई प्रयोग गरेर भए पनि त्यो ठाउँमा जनताको सेवामा राज्यले गर्नुपर्ने थियो होइन।
किन गएन त्यसो भए? किन पठाउनु भएन तपाईँहरूले? किन पठाउनु भएन? 17 गते भूकम्प गएको थियो, 17 गते नै मैले यही संवादमा प्रश्न गरेको थियो, नेताहरू कार्यकर्ता जाने होइन, नेपाल सेना जानुपर्छ, प्रहरी जानुपर्छ, सशस्त्र जानुपर्छ।
हजुर हजुर, हो,
लगभग 250 देखि 3 लाखको हारेमा चाहिँ हामीसँग सुरक्षाकर्मी छन्। देशमा सुशासन शान्ति छ, जसको आज परिणाम चाहिँ त्यहाँको जनताले दुःख पाउँदैछन्। तपाईँहरूले पठाउन सक्नु भएन, तपाईँहरूले दबाब पनि दिन सक्नु भएन, किन सेनाहरूलाई पठाउन सक्नु भएन?
यो चाहिँ तपाईँले यो नयाँ मेरो पनि यो विषय मैले सोचिरहेको,
म त यो 3 महिनादेखि प्रश्न गर्दैछु, आजसम्म चाहिँ नेपाली सेनालाई पठाएन।
मैले यो सोचेकै कुरा, यदि त्यस्तो ठाउँमा आम जनता पुग्न सक्दैन भने त्यहाँ राजनीतिक होइन क्या, राष्ट्रिय सहमतिको आधारमा राष्ट्रिय एउटा सहयोग छ नि, उहाँलाई अब एउटा अप्ठ्यारो, एउटा डिजास्टर भनेको त एकदमै अप्ठ्यारो कुरा हो नि त होइन।
त्यही भएर तपाईँहरूको चासोमा जनता छैनन्।
त्यो चाहिँ जनताप्रति जुन मर्कामा चाहिँ अब त्यो मात्रै ब्यारेकमा राख्नुभन्दा मेरो ओपिनियन है फेरि होइन,
तपाईँहरूले जनतालाई सम्झना, जनताका दास हुन्, चुनावमा मात्र चाहिन्छन्, निर्वाचनमा मात्र चाहिन्छन्।
दास त होइनन्, यो कुरा पनि हामीले बोल्नुपर्छ क्या, दास होइन, हामी पनि गएका छौँ नि, सुन्नु न, हामी पनि गयौँ त्यहाँ सहयोग गर्न, हामी पनि गएका छौँ, तर हाम्रो सहयोगले त जिन्दगी होइन दुई उता पुग्दैन, त्यसकारण
किन होइनन् यो अवस्था? ल हेर्नु त, हिमपात भए 2 फिट हिम परिरहेको छ, तपाईँहरूलाई चासो भएको छ? तपाईँलाई सोध्दैछु म, यहाँ सुन्नु, तपाईँलाई सोध्दैछु, 2 फिट हिमपात भएको छ, समय प्रशस्त थियो, यो अवस्था आउँदैन थियो, रातारात काम गरेको भए।
हजुर हजुर
यो जानी जानी गरेको चाहिँ नि तपाईँहरूको चाहिँ नि
तर फेरि पनि म सरकारलाई के भन्न चाहन्छु भने यो अवस्था छ होइन, अझै पनि गर्न छोड्नु भयो त गर्नु त पर्छ, फेरि पनि गर्नुपर्छ राज्यले, सरकारले, त्यहाँको राज्यलाई पनि म फेरि होइन त्यो प्राकृतिक होइन, त्यो सरकारले पारेको चाहिँ होइन, तर के हो भने दैविक प्रकोप होइन, त्यसमा उहाँहरूलाई छिटोभन्दा यो आउँछ, यो मौसमहरू चाहिँ फेरबदल हुन्छ भन्ने राज्यलाई पनि थाहा छ, त्यहाँको सरकारलाई थाहा छ, यहाँको केन्द्रीय सङ्घीय सरकारलाई थाहा छ यो कुरालाई।
अब भन्नु के बाँकी रह्यो त भने? के बाँकी रह्यो त? यो अपराध होइन। 2 फिट हिउँमा तपाईँहरूले चाहिँ जनतालाई चाहिँ तिरपाल मुनि राख्नु भएको छ, यो राज्यले गरेको अपराध हो, तपाईँहरू स्वीकार्नुहोस्। थाहा थिएन तपाईँहरूलाई? अनि यो जानी जानी गरेको अपराध होइन, तपाईँहरूले दास बनाएको होइन जनतालाई।
त्यसकारण हाम्रो अस्तिको केन्द्रीय कमिटीको जुन प्रतिनिधि परिषदको बैठकले पनि त्यसलाई आह्वान गर्छ, अविलम्ब जुन ढिला सुस्ती भएको छ यो चाहिँ हुनु हुँदैन, प्राथमिकताको आधारमा छिटोभन्दा छिटो भूकम्प पीडितहरूलाई राहत दिने, सही ठाउँमा सही बसोबास गराउने हामीले माग गरेको छौँ होइन।
तपाईँले मेरो अनुरोध छ, प्रधानमन्त्रीलाई भनिदिनु होला, हिजो त्यही जनतासँग लडेको प्रधानमन्त्री, म भन्दैछु फेरि भन्दै प्रश्न पारिदिन्छु, प्रधानमन्त्रीलाई तपाईँहरूले भनिदिनु होला, अनुरोध गरिदिनु होला, हिजो त्यही रुकुमबाट लड्नु भयो उहाँ, त्यहीँका जनतासँग उहाँ बस्नुभयो, आज उहाँले नै तिरपाल मुनि चाहिँ 2 फिट हिमपात भरेको छ, त्यो मुनि राख्नु भएको छ।
हजुर, हाम्रो पार्टीले नै निर्णय गरेर त्यसलाई भनिसकेको छ। हजुर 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 हजुर,
एक दिन उहाँलाई पनि बसेर देखाउनु भनेर भन्नु न, यो प्रश्न उहाँलाई गरिदिनु होला,
ठिक छ, उहाँलाई यो कुरा भन्नुला, हाम्रो पार्टीले अनुरोध गरिसकेको छ होइन, अस्ति हाम्रो पार्टीको निर्णय नै गरेर होइन सरकारलाई सुझाव दिएको छ र त्यसमा जनता यो मात्रै होइन, अहिले महँगी छ होइन, अहिले पनि जनताले पर्याप्त रूपमा होइन भनेको जस्तो सुविधा पाइरहेका छन्, शान्ति सुव्यवस्था गर्नको निम्ति पनि हामीले सुझाव दिएका छौँ।
कस्तो हुँदो रहेछ हिमपातमा बस्नु। अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा त्यसो भए एकीकृत समाजवादी पार्टी कसरी अगाडि बढ्छ र सरकारलाई सुझाव के तपाईँको?
हजुर एकदम हजुर। अब हाम्रो पार्टी राष्ट्रिय महाधिवेशनको सङ्घारमा छ, हामीले बहसलाई खुल्ला गरेका छौँ र सङ्गठन निर्माणलाई तदारकताको साथ जनताको बिचमा, आम कार्यकर्ताको बिचमा गइरहेका छौँ र सङ्गठनको कामलाई घनीभूत गर्नको निम्ति हरेक कमिटीहरूको बैठक बस्ने, त्यसले एजेन्डा तर्जुमा गरिरहेको छ एउटा कुरा। र महाधिवेशनमा आउने प्रतिनिधिहरूको तय भइसकेपछि हामीले एउटा फेरि अर्को केन्द्रीय कमिटीको बैठकले हामीलाई त्यो निर्देशन गर्नेछ, त्यो अनुसारको हामी तयारी गर्नेछौँ। र महाधिवेशनमा हामीले कस्तो कस्तो कार्यक्रमहरू, कस्ता कस्ता विचारहरू, कस्ता कस्ता प्रस्तावहरू त्यहाँ आउनेछन् र त्यो स्थलमा हामीले कुन कुन दायराको बिचमा छलफल गर्ने, यसको बिचमा नै हाम्रो कुरा हुनेछ। अर्को कुरा चाहिँ के हुनेछ भने जस्तो राष्ट्रिय र स्थानीय तहका समस्याहरू पनि आफ्नै ढङ्गबाट छन्। केन्द्रीय समस्याहरू के हुन्, हामीले पार्टीले खेल्नुपर्ने भूमिका केन्द्र लेभलमा के हो, स्थानीय लेभलमा के हो, होइन, यो कुरा गर्नेछौँ।
हस्
र अन्य पार्टीहरू अब सरकारलाई पनि जनताको सही प्रतिनिधि भएर काम गर्नुहोस्, होइन, यो नै हाम्रो सुझाव छ।
हस्,
प्रतिपक्षी र बाहिर पनि छ र आम युवाले अहिले म थोरै थप्दैछु, जुन अहिले युवाहरूको बिचमा जुन तपाईँले अहिले रसियाको कुरा गर्नुभयो, यसको बारेमा पनि सरकारले एउटा निष्कर्षसहितको पहल, सकारात्मक पहल मात्रै होइन कि अमूर्त होइन, मूर्त पहल गर्नुपर्नेछ।
पहल गर्नु पर्यो।
सरकारलाई पनि म यो अनुरोध गर्दै यो तपाईँहरूको लोक
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार।
हस् हस्, नमस्ते।
हस्।
हस्।
दर्शकबिन, आजको संवाद एकीकृत समाजवादीका नेतासँग संवाद गऱ्यौँ। आजको संवाद केन्द्रित रह्यो उहाँहरूको महाधिवेशन। उहाँहरूको महाधिवेशन साँच्चीकै जनतालाई चाहिँ नि हित हुने गरेर महाधिवेशन सम्पन्न हुनुपर्छ र आजका अतिथिले भने जस्तै सरकार साँच्चीकै जवाबदेही बन्नुपर्छ, त्यो बेला आएको छ र कैयौँ नेपाली चाहिँ रसियामा फँसेका छन्, त्यसको उद्धारको लागि सरकारले तत्काल पहल गर्नुपर्छ र रुकुम पश्चिममा चाहिँ अझै पनि भूकम्प प्रभावित पीडितहरूको लागि सरकारले उचित व्यवस्था गर्नुपर्ने बेला आएको छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दा म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।